नेपाली गीत सङ्गीत, यी कुराहरू छन्। यी कुराहरूले कसरी जोड्न सकिन्छ दोस्रो पुस्तालाई भन्ने कुरा, कसरी जोड्न सकिन्छ सबैलाई भन्ने कुरा। 80 लाख हामी देश बाहिर छौँ, 80 लाखबाट गुणा हुँदै जाने हो समय बित्दै जाँदाखेरि। यस हिसाबमा 80 लाखबाट करोड, 1.5 करोड, 2 करोड हामी पुग्छौँ नै हामी नेपाली। अब अहिले हामी एनआरएनका कुराहरू गरिराखेका बेलामा नेपाली भाषी र नेपाली जातिका कुराहरू पनि आइराखेका छन्। जो 7 पुस्तादेखि बाहिर हुनुहुन्छ उहाँहरू पनि त नेपाली, उहाँहरूको पनि त जोड्ने कुरा आउँछ। नेपाललाई आफ्नो पितृभूमि भन्नुहुन्छ भनेपछि पितृभूमिसँग जोडिने कसरी त, जोड्ने केले त, यी धेरै कुराहरू छन्। र आज यही कुरामा केही डिस्कस गरौँ, केही निचोड निकालौँ र यसले हामी सबैलाई जोड्न सकोस्, हामी सबै नेपालीको साझा सङ्गम बन्न सकोस् भन्ने उद्देश्य हो। र आज यो कार्यक्रमको नाम पनि सङ्गम नै हो। र यस हिसाबमा आजको यो जुन विषय छ, अहिलेको जुन विषयलाई म अगाडि बढाउँदैछु, यो विषयले एक किसिमको महत्त्व राख्छ र यो विषय अझ विस्तृत रूपमा अगाडि बढ्छ छलफलको रूपमा भन्ने मलाई लाग्छ। हामीसँग माननीय मन्त्रीज्यू यिनै हुनुहुन्छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्री पाण्डे। अब मन्त्रीज्यूकै यो उपस्थिति भएको बेलामा यो अझ सारगर्भित भयो भन्ने मलाई लाग्छ। यो कुराले म एकचोटि माननीय मन्त्रीज्यूका लागि सम्मान स्वरूप तालीको अपेक्षा राख्छु। मन्त्रीज्यू, आज जुन विषयको उठानका कुराहरू छन्, यति धेरै व्यक्तित्वहरू यस्तो हुनुहुन्छ जुन व्यक्तित्वहरूले चाहिँ यो विषयलाई विशेष रूपमा गम्भीर रूपमा बुझ्नु पनि भएको छ अथवा भनौँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ। म त्यस्तो व्यक्तित्वलाई आसन ग्रहण पनि गराउँछु। त्योभन्दा पहिला मैले केही नाम लिनुपर्छ जुन नामलाई सम्मान होस्, फेरि पनि ताली बजोस् भन्छु म। NRNA ICC president doctor Badri KC sir, एकचोटि सरका लागि पनि यो सम्मान, यो ताली, किनकि विषम परिस्थितिमा अध्यक्ष भएर जुन रूपमा जुन नेतृत्व गरिरहनु भएको छ, यो आफैमा एउटा चुनौतीपूर्ण हो र यो चुनौतीलाई एउटा अवसरको रूपमा उहाँले परिणत गर्न सकेको भन्ने मैले बुझेको छु। यस हिसाबमा सरलाई फेरि पनि सम्मान। अब आजको यो सेसनको चेयर गरिदिनका लागि, चेयरपर्सनको रूपमा रहनका लागि म रविन शेरचन सरलाई आमन्त्रण गर्छु, भाइस प्रेसिडेन्ट एनआरएनए, जापान दाइको आफ्नो कर्मथलो र नेपाली कला संस्कृतिका लागि विशेष रूपमा उहाँले सहयोग गर्दै आउनु भएको छ प्रवर्धनका लागि। यो सेसनको नेतृत्व गर्ने जिम्मा रविन शेरचनज्यूका लागि। म अब अतिथिको रूपमा लोकप्रिय गायक आनन्द कार्की, सर्वप्रिय गायक जसको स्वरले, जसको गीतले सारा नेपालीलाई जोड्ने काम गरेको छ। पछिल्लो समय दाइले 20 वर्ष अगाडि गाएको गीत जुन रेकर्ड पनि गर्नुभयो, त्यो एउटा टिकटकको माध्यमबाट भाइरल भएर गयो, बादल वर्षा बिजुली। संसारका अधिकांश देशहरूमा जहाँ जहाँ टिकटक बढी चल्छ त्यो ठाउँमा टिकटक बन्ने काम भयो र त्यो गीतले एक किसिमको सबैलाई जोड्ने काम गर्यो र नेपाली गीत हो भनेर नेपाली पहिचान बढाउने काम पनि गर्यो एउटा चिनारीको रूपमा पनि। र धेरै गीत सङ्गीत छन् आनन्द कार्की दाइका जुन गीतले हामी सबैलाई जोड्ने पनि गरेको छ। त्यस्तै अर्को अतिथि हुनुहुन्छ Dinesh Pokharel, RC Oceania. Dinesh sir, अब दिनेश सर यो सेसनका लागि अर्को महत्त्वपूर्ण व्यक्ति किन भन्दा चलचित्रसँग जोडिनु भएको छ सर। नाइ नभन्नु ल भन्ने सिरिज निकै हिट सिरिज हो नेपाली फिल्ममा। त्यो फिल्मको एक निर्माता हुनुहुन्छ दिनेश पोखरेल सर, दिनेश सर। त्यस्तै अर्को व्यक्तित्व हुनुहुन्छ ईश्वर गुरुङ। ईश्वर गुरुङ एनआरएनए एक्टिभिस्ट त हुनुभयो, यो सँगसँगै गायक, सङ्गीतकार, गीतकार र नमस्ते ब्यान्ड जुन छ यो ब्यान्डको मेन व्यक्तित्व नै उहाँ हो, भोकलिस्ट नै उहाँ हो। र उहाँका आफ्नै पाराका गीतहरू छन्, आफ्नै शैली छ उहाँको र आफ्नै शैली र पाराबाट सारा नेपालीलाई जोड्न सफल व्यक्तित्व हो गीत सङ्गीतको माध्यमबाट ईश्वर गुरुङ। दाइ आसन ग्रहण गरौँ। त्यस्तै अर्को एक व्यक्तित्व उमेरका हिसाबमा धेरै छैन, अनुभवका हिसाबमा पनि त्यस्तो धेरै केही होइन, तर जुन काम सानो उमेरमै भयो अथवा जुन प्रतियोगिताबाट उहाँ आउनुभयो, यो प्रतियोगिता जितिसकेपछि उहाँको नाम चाहिँ सारा नेपाली माझ चर्चामा रह्यो र सबैलाई जोड्यो क्या, सबै बिच कुरो भयो, ए यो मेरो डान्स युनिभर्स जित्ने थाइल्यान्डकी खुसी कार्की, ए थाइल्यान्डदेखि अथवा उनी बर्मादेखि गएर नेपालमा एउटा रियालिटी सोमा भाग लिएर जितेर यसरी आउनु भएको रहेछ, अथवा यही सोका लागि नेपाली भाषा सिकेको, यी कुराहरू धेरै कुराहरू छन्। यो भाषा संस्कृतिसँग जोडिएर आउने भएर मैले यो जोडेँ। र अघि पुस्तागत हिसाबमा कुरा गर्दाखेरि सातौँ पुस्ता जो बाहिर बस्नुहुन्छ, खुसी कार्की। कतिपय कुराहरू हामीलाई सुन्दाखेरि अनौठो लाग्छ होला। एउटा रियालिटी सोमा भाग लिनका लागि, गीत गाउनका लागि अथवा भनौँ नाच्नका लागि नेपाली भाषा सिकेको, लेख्न आउँदैन तर मजाले बोल्ने, पढ्न आउँदैन तर बोल्ने, र नेपाली भाषाका लागि जुन मेहनत छ अथवा नेपाली कला संस्कृति सिक्नका लागि जुन मेहनत छ त्यो अत्यन्त प्रशंसनीय छ। र अहिले पछिल्लो समयमा सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा देखिएको कुरा यही नै हो। र बुबा आमा भन्नुहुन्छ मेरो छोराछोरीलाई कसरी भाषा सिकाउने होला, कसरी गीत सङ्गीत सुनाउने होला, गाउने बनाउने होला, अथवा हाम्रो यो संस्कृतिप्रति कसरी आकर्षित गर्ने होला, यो एउटा समस्या रहेको छ। यसलाई कसरी कम गर्न सकिन्छ त? आजको छलफल यही नै हो। र अब म आमन्त्रण गर्छु महानायक राजेश हमालज्यूलाई। नेपाली चलचित्रको त्यस्तो व्यक्तित्व हुनुहुन्छ राजेश हमाल, जसको चलचित्र नहेर्ने दर्शक हुनुहोला तर राजेश हमाल नचिन्ने र नसुन्ने कमै नेपाली हुनुहुन्छ। प्लिज। पछिल्लो समय जोकका कुराहरू हामी जुन गर्छौँ, नेक्स्ट लेभलमा भनेर जुन हामी शब्द प्रयोग गर्छौँ, नेपाली जोकमा नेक्स्ट लेभलको जोक कसैमाथि बनेको छ भने त्यो महानायक राजेश हमालमा बनेको छ। राजेश दाई भनेर त्यो जोक आउँछ भनेको त्यति धेरै उहाँको एउटा फलोवरहरूको कुरो आउँछ अथवा मन पराउने हिसाबमा महानायक राजेश हमालज्यूको। अब चलचित्रका कुरा गर्दाखेरि उहाँका चलचित्र हेरेको कुरा अथवा नहेरेको कुरा त्यो आफ्नो ठाउँमा होला, तर महानायक राजेश हमालको कुरा नसुनेको कुरा र राजेश हमाललाई नचिन्ने भन्ने कुरा चाहिँ हुँदैन संसारमा जहीँ कहीँ गए पनि। त्यही भएर आदरणीय दाईलाई फेरि पनि स्वागत र सम्मान, र जुन योगदान यहाँको छ यो योगदान विशेष र खास छ। र एकचोटि जोरदार ताली महानायक राजेश हमालज्यूलाई, किनकि चलचित्रको माध्यमबाट, कलाकारिताको माध्यमबाट सारा नेपालीलाई एक बनाउने एक व्यक्तित्व हुनुहुन्छ महानायक राजेश हमाल। अर्को व्यक्तित्व हुनुहुन्छ स्वतन्त्र प्रताप शाह, सेक्रेटरी NRNA, र उहाँको यो मात्र परिचय होइन, उहाँको परिचय चलचित्रकर्मी पनि हो, उहाँ नायक पनि हो र चलचित्र बनाउनु पनि भएको छ, निर्माता पनि हो। पछिल्लो समय क्रिकेटमा पनि उहाँ आउनु भएको छ, एनपिएलका लागि क्लब छ उहाँको, आफ्नो हिसाबमा अगाडि बढ्नु भएको छ, धेरै कुराहरू गरिरहनु भएको छ, अझ बढी सफलता यहाँलाई मिलोस्, शुभकामना स्वतन्त्रजी। अब अर्को व्यक्तित्व हुनुहुन्छ श्रीमती टीका गुरुङ। टीका दिदी हङकङबाट हुनुहुन्छ, वुमेन सेक्रेटरी NRNA, र दिदीले जुन रूपमा विदेशी भूमिमा अथवा भनौँ हङकङको बसाइमा जुन कुरा भोग्नु भएको छ, जुन कुरा देख्नु भएको छ आफ्ना सन्तानका अथवा भनौँ अरूका, त्यो आफैमा निकै महत्त्वपूर्ण छन् उहाँका अनुभव, र त्यो अनुभव सेयरका लागि पनि दिदीलाई म आमन्त्रण गरेँ। त्यस्तै अर्को व्यक्तित्व हुनुहुन्छ गोपाल धिताल। गोपाल धिताल इन्ट्रा फाउन्डेसनको जनरल सेक्रेटरी, त्यस्तै पिएनओको जनरल सेक्रेटरी हुनुहुन्छ। र इन्ट्रा फाउन्डेसनले जुन रूपमा रियालिटी सो गर्यो, यो संसारमा रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाली जाति र भाषी, ती सबैलाई जोड्नका लागि मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स जुन 1 करोड नगदको पुरस्कार धनराशि हो, धनराशिको कुरो भन्दा पनि उद्देश्यको कुरा हो, सारा नेपालीलाई जोड्ने कुरा, नेपाली भाषा, कला, संस्कृति, गीत सङ्गीतको माध्यमबाट हो। त्यो अभियानमा, त्यो मिसनमा जुन रूपमा गोपाल सर लाग्नु भएको छ विशेष छ, दिल्ली सर लाग्नु भएको छ विशेष छ, यसको लागि उहाँको अनुभव पनि विशेष रहन्छ भन्ने मलाई लाग्छ। र आज विषय र अतिथिहरूको चिनारी मैले यहाँहरूमाझ गरिसकेको छु, उहाँहरूको अनुभव अब हामी सुन्छौँ, उहाँहरूका कुरा अब हामी सुन्छौँ। मलाई लाग्छ सबैभन्दा पहिला गोपाल सरबाटै कुरा सुरु गरौँ कि भन्ने मलाई लागेको छ। गोपाल सर, यो माइक यहाँका लागि, यो दोस्रो पुस्ताका लागि नेपाली भाषा संस्कृतिबाट टाढा नहुनुहोस्, रहनुहोस् र यो नेपाली भाषा, कला, संस्कृतिबाट, गीत सङ्गीतमा उहाँ जोडिँदाखेरि नेपालप्रतिको एक किसिमको माया, एउटा सद्भाव त्यो सधैँ रहोस् भन्ने हिसाबमा के गर्न सकिन्छ होला अथवा के भइरहेछ, तपाईँको आफ्नो एउटा अनुभव सुनाउन।
Thank you Naresh sir. यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सादर नमस्कार। समय धेरै नलिनको लागि मैले मेरो औपचारिकता पुरा नगरिकन म यही चिजमा गएँ। हामीले जुन अभियान चलाइराखेका छौँ International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट, मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सको नाममा दुईटा वर्ल्ड वाइड रियालिटी सोहरू हामीले गरिराखेका छौँ। अहिले दोस्रो सिजनमा छौँ हामी, जसमा चाहिँ नरेश सर आफै पनि त्यसमा काम गरिराख्नु भएको छ। यो कुनै सम्पत्ति कमाउने अथवा यसलाई चाहिँ कुनै कमर्सियलाइज गर्ने भन्दा पनि हामी विदेशमा गएर बस्दै गर्दाखेरि हाम्रा घरभित्र भएका समसामयिक विषयहरू देख्दै गर्दाखेरि यदि भाषा हरायो भने आफ्नो जाति नै हराउँदो रहेछ। यदि भाषा हरायो, संस्कृति हरायो भने हामी त्यो एउटा अर्कै खालको चिजहरू हुने रहेछौँ। हामीलाई चाहिँ एउटा रियल नाम नहुने रहेछ, हाम्रो निक नेम हुने रहेछ भन्ने कुराले गर्दाखेरि इन्ट्रा फाउन्डेसन एउटा नन फर प्रफिट अर्गनाइजेसन हो, जुन चाहिँ 501c3 organisation हो। यसका अध्यक्ष दिल्ली अधिकारीज्यू हुनुहुन्छ, जसले चाहिँ एकदम धेरै सामाजिक कार्यहरू गर्नुभएको छ। जुन प्रश्न उहाँले मलाई सोध्नुभयो इन्ट्रा फाउन्डेसनले के गरेको छ भन्ने कुरा संसारभरिलाई थाहा छ, जसको आज हामीसँग इभिडेन्सै हुनुहुन्छ। इन्ट्रा फाउन्डेसनले अर्गनाइज गरेको मेरो डान्स युनिभर्सको फर्स्ट सिजनको 1 करोड विजेता हाम्रो खुसी कार्की यहीँनिर हुनुहुन्छ। त्यो सो हामीले अपरेट गरेको सो हो। यसको लागि म सबै संसारभरिको नेपालीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब मैले सेकेन्ड जेनेरेसन भन्दा पनि हाम्रो नेपाली युवा युवती नै, चाहे जो जहाँ बसे पनि, हिजो पनि मैले मेरो सेसनमा भन्ने मौका पाएको थिएँ, यदि नेपालभन्दा बाहिर यदि कहीँ गएर नेपाली छ भने त्यो नितान्त नेपालको नेपाली हो। यसलाई कसैले पनि नबुझ्ने तरिकाले नबुझे जसो गरेर कसैले पनि नगरिदिनु होला। जो जसरी बसे पनि खुसी नै बसेका छन् होला, तर 100, 200, 300 वर्ष अगाडि देशको स्वाभिमान जोगाउन भनेर हिँडेका, देशका सारा इज्जत जोगाउन भनेर झोलामा एउटा चाहिँ रोटी बोकेर देश नेपाललाई जोगाउनुपर्छ, त्यसको अखण्डता बचाउनुपर्छ भनेर हिँडेका ती सेना महागोर्खाहरूका सन्तानलाई देशले बोलाएर परिचय दिने भन्ने कुरा ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। यो घरभित्रको समसामयिक विषय हो, बाहिर हल्ला नगरिकन घरभित्रकै अभिभावकले दाजुभाइहरूले यसलाई सटक्क मिलाइदिँदा मिल्ने कुरा हो, सबैले यसलाई सोचिदिनुहुन्छ होला। सेकेन्ड जेनेरेसनमा जुन एउटा पावर छ, सेकेन्ड जेनेरेसनमा जुन एउटा चाहिँ तपाईँको एन्थुजियाजम छ, त्यसलाई चाहिँ एकदम वेल ड्राइभ गर्ने I think अब नेपालको पोलिटिक्सले पनि नयाँ जेनेरेसनलाई पुरानो जेनेरेसनले एडभाइजर्सको रूपमा बसेर यसरी संसार घुमेर डुलेर यत्र यत्र कार्यक्रम गर्ने जेनेरेसनलाई देश हाँक्न दिने हो भने हाम्रो देश बन्ने होइन, हाम्रो देश उड्न सक्छ। किनभने यदि संसारमा मैले पनि यति सानै उमेरमा लगभग 22-25वटा देश घुम्ने मौका पाएको छु, हाम्रो नेपालीले कतिसम्म गर्न सक्नुहुने रहेछ भन्ने कुरा मैले मेरो आँखाले देखेको छु। र संसारमा यदि कुनै एउटा देश मात्र छ जो संसारकै सबैभन्दा राम्रो देश यदि छ भने त्यो देश नेपालभन्दा अरू कुनै पनि देश होइन। र यदि संसारमा वीर जाति यदि कोही छ भने नेपाली जाति हो। सेकेन्ड जेनेरेसनले आफूले आफूलाई एजुकेट गराउनुपर्छ, फर्स्ट थिङ त आफू स्वाभिमान हुनुपर्छ, ट्रुथफुल हुनुपर्छ, आफूमै पनि हार्डवर्किङ पनि हुनुपर्छ, आफ्नो एउटा देशप्रतिको डेडिकेसन पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला कुरा चाहिँ आँगन खनेर बलसी पुर्ने भन्ने कुरा जुन छ नि, त्यो कहिले पनि हामीले गर्नु हुँदैन। यदि 3 करोड नेपाली भन्ने कुरालाई अलि हामीले थोरै छुट्याउनु पर्छ। अब लगभग लगभग 7 करोड नेपाली छौँ हामी। यदि हामी जोड्यौँ भने अहिले नेपाल यदि तपाईँहरूले अघि एकजना हाम्रो यङ पोलिटिसियन्सले भन्नुभयो अहिले 40% स्केलको डेभलपमेन्टमा हो भने 7 करोड जोडिँदा 80% भयो, अरू 20% त जोडिहाल्छ। धेरै फाइनेन्सियल अपर्च्युनिटिजहरू छन्, धेरै अपर्च्युनिटिजहरू छन् जो चाहिँ पियानोहरूसँग प्रशस्त रूपमा छन्। यदि हामी जोडिन सक्यौँ, एउटा परिवार हुन सक्यौँ, हामी फुट्यौँ भने हाम्रो देशले 15-20 वर्षमा ठुलो कायापलट गर्छ। त्यसको चाहिँ मलाई एकदम म विश्वस्त छु, किनभने 10 देखि 15 वर्ष मात्रै हुँदैछ हाम्रो समाज अमेरिका गएको।
त्यो समाजको तरक्की, त्यो समाजले गरेको जुन चाहिँ एउटा विकास, त्यो समाजले अहिले नेपाली समाजले गरेको जुन उन्नति प्रगति छ, त्यो मैले मेरा मुखबाट भन्नुभन्दा पनि नरेश सर त्यो गाउँमा घुमेर आउनुभएको छ, हाम्रा पत्रकार साथीहरू त्यो गाउँमा घुमेर आउनु भएको छ। आज हाम्रो समाजले 10 वर्षमा लगभग लगभग 100वटा भन्दा धेरै चाहिँ मन्दिर, मठ मन्दिर, चर्च, गुम्बा, माङ्गिमहरू बनाउन सफल भएको छ। त्यस्तै आज तपाईँका एयरफोर्स, डक्टर, पाइलट, इन्टरप्रेनर त घरै पछि हुनुहुन्छ हाम्रो समाजमा। त्यसपछि तपाईँका सबैजना आफ्ना आफ्ना घरहरू बनाएर मजाले नै लगभग एउटै एरियामा 40-50 हजार मान्छे एकै ठाउँमा एकदम सद्भाव मेन्टेन गरेर बस्नु भएको छ। वर्षेनी त्यो माहौल, त्यो जहिले पनि त्यो जमात नेपाल जान्छ। यदि हामीले यो चिजलाई समावेशी गर्न सक्यौँ भने, हिजो मन्त्रीज्यूले एउटा भन्नुहुँदै थियो पर्यटनमा हामीलाई अलिकति बजेटिङमा अलिकति कम भएको छ, त्यो कुरामा हामीले भरपुर सहयोग गर्न सक्छौँ, त्यसमा हामीले ठुलो नम्बर त्यहाँ क्रिएट गर्न सक्छौँ, तर हामीले एउटा वातावरण बनाइदिनुपर्छ। आज millions and millions and millions of dollar hold गरेका हाम्रा साथीहरू नेपालमा केही इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, फ्रीका हस्पिटल्सहरू बनाउन चाहनुहुन्छ, त्यहाँनिर एम्बुलेन्स डोनेसन गर्न चाहनुहुन्छ, त्यहाँका चाहिँ तपाईँका चाहिँ अनाथ आश्रमहरूलाई सहयोग गर्न चाहनुहुन्छ, विद्यालयमा काम गर्न चाहनुहुन्छ, विभिन्न कामहरू गर्न चाहनुहुन्छ र कति धेरै बुवा आमाहरू त्यहाँ गएर अब बुढा बुढा हुनुभएको छ, त्यहीँ हुर्किनु बस्नुभएको, त्यतै गएर आफू अन्तिम समय बिताउन चाहनुहुन्छ। यदि हामीले त्यसमा चाहिँ ख्याल गरिदियौँ भने त्यो ठुलो स्रोत देशमा जान्छ र यदि कसैलाई फाइदा हुन्छ यस विषय र यसरी जोड्ने विषयमा भने पियानोलाई जोड्दै गर्दा नेपाल देशलाई समृद्धिको अगाडि लान बहुत ठुलो फाइदा हुन्छ। छोटो समय छ, सबै कुराहरू भन्न मिल्दैन, तर I think second generation and the generations to come is the hope for Nepal. I think they are the most expertise पनि त्यहीँभित्र हुनुहुन्छ, they are very qualified to do that. World हेरिसक्नु भएको छ, अमेरिका जस्तो ठाउँमा आज हाउसतिर, सिटी काउन्सिलतिर, क्याबिनेटतिर पुग्नु भएको छ। I think यही चिजलाई हामीले नेपालमा ल्यायौँ भने त्यो सुन्दर देश फेरि पनि सुन्दर, बहुत सुन्दर भएको हामी देख्न सक्नेछौँ भन्न चाहन्छु। र मैले एज अ युथ नेपाललाई केही कन्ट्रिब्युसन गर्नुपर्छ भने I am always willing and I am ready to do that for all of us. Thank you.
धेरै धेरै धन्यवाद गोपाल धिताल सरलाई। नेपाली भाषा, संस्कृति, कला, गीत सङ्गीतको कुराबाट जोड्ने कुरा जुन हामी गरिरहेछौँ, एउटा ज्वलन्त उदाहरणको रूपमा पत्रकारिता पेसालाई आफ्नो मूल धर्म बनाएर अगाडि बढ्दै गर्दा र नेपाली भाषा नै मात्र बोल्दाखेरि आज सर्वाधिक चर्चा र लोकप्रियताको शिखरमा टीकाराम यात्री सर हुनुहुन्छ। एउटा उदाहरण, एकचोटि टीकाराम सरका लागि जोरदार ताली। नेपाली नै बोल्नुहुन्छ तर व्याकरण मिलाएर बोल्नुहुन्छ, शुद्ध बोल्नुहुन्छ। यही शुद्ध बोल्दाखेरि आज जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जो नेपाली भाषा नै बोल्नुहुन्छ, उहाँहरूले प्रशंसा गर्ने व्यक्तित्वमा पत्रकारमा टीकाराम यात्री सर पर्नुहुन्छ। भनेपछि हाम्रो भाषाको, हाम्रो व्याकरणको प्रभावको कुरो हो नि त। भनेपछि हामी आफै पनि हाम्रो भाषा शुद्ध बोलिराखेका छौँ कि छैनौँ? हामी नै हाम्रो भाषा बिगार्नेमा पर्छौँ कि पर्दैनौँ? भनेदेखि हाम्रो पुस्ताले अब के गर्ला, हामीले के गरिरहेछौँ? एउटा अर्को प्रश्न हामीमा यो छ जस्तो मलाई लाग्छ। कतिपय उदाहरण हामीले जापानिज पार्लियामेन्टको कुरा आउँदाखेरि जापानिज भाषाभन्दा अङ्ग्रेजी भाषा, अर्को कुनै भाषा बोल्दाखेरि मन्त्रीलाई कारवाही भएको कुरा, सांसदलाई कारवाही भएको कुरा हामीले सुनेका छौँ। यी धेरै कुराहरू छन्। भनेपछि भाषालाई मजबुत बनाउनका लागि, आफ्नो कला संस्कृतिलाई मजबुत बनाउनका लागि, एउटा पहिचान विश्व सामु राख्नका लागि हाम्रो दायित्व के त? हामी सबैको दायित्व के हुन सक्छ? आजको एउटा विषय यो पनि हुन सक्छ जस्तो मलाई लाग्छ। र मैले वक्ताहरूलाई कुनै पनि पर्टिकुलर विषय यही नै बोल्नुपर्छ, मुख्य विषय यही नै हो भनेर भनेको छुइनँ। आफ्नो हिसाबमा आफ्नो विचार यहाँले राख्न सक्नुहुन्छ। अब म आदरणीय दिदी टीका गुरुङज्यूलाई आफ्ना कुरा राख्नका लागि आग्रह गर्छु छोटो रूपमा।
धन्यवाद नरेश भट्टराईज्यू। त्यसै गरी प्यानलिस्टमा हुनुभएको सबै साथीहरूलाई नमस्कार भन्न चाहेँ र अध्यक्षज्यू लगायत सबैमा नमस्कार भन्न चाहेँ। र म आज नेपाली भाषा, कला, संस्कृति, साहित्य तथा संस्कार धर्मलाई जोडेर केही आफ्नो हङकङको बसाइ, 30 वर्षको बसाइ को चाहिँ म अनुभव चाहिँ यहाँहरू समक्ष मैले सेयर गर्न चाहेँ। र सुरुमा सेयर गर्दाखेरि मैले चाहिँ आफ्नै घरको अनुभवलाई चाहिँ मैले यहाँहरू समक्ष मैले सेयर गर्न चाहेँ। र मेरो छोरी अहिले सानी छोरी चाहिँ 20 वर्षको छ र आमाले सन्तान जन्माउँदै गर्दाखेरि सुरुमा बच्चाले 1.5 वर्ष 2 वर्ष पछाडि बोल्ने बोली महत्त्वपूर्ण भनेको चाहिँ भाषा। भाषा हामीले चाहिँ इङ्ग्लिसमा मम्मी भन्ने सिकाउने कि अथवा आफ्नो नेपाली भाषामा चाहिँ आमा भन्ने सिकाउने, त्यो चाहिँ पहिलो कुरो आमाबाट नै, घरबाट नै सिकाउनुपर्छ जस्तो लाग्दछ। त्यस कारणले गर्दाखेरि मैले मेरो छोरी, कान्छी छोरी अहिले 20 वर्ष भएको छ, उनलाई मैले इङ्ग्लिस भन्दा पनि आमा शब्दबाट जोडिएर घरमा चाहिँ नेपाली नै बोल्ने चाहिँ त्यो चाहिँ मैले चाहिँ राखिएको थियो र मेरो मेड थियो डोमेस्टिक। इङ्ग्लिस बोल्न खोजे पनि मैले चाहिँ होइन, इङ्ग्लिस त स्कुलमा गएर पनि सिकिन्छ। त्यस कारणले गर्दा जब साना नानी चाहिँ 2 वर्ष 2.5 वर्ष पछाडि चाहिँ ऊ स्कुल जान्छ अनि इङ्ग्लिस बोलिन्छ भने चाहिँ उसले नेपाली भाषा कहाँ गएर सिक्ने? त्यस कारणले गर्दा मैले चाहिँ घरमा चाहिँ नेपाली भाषा नै सिक्नुपर्छ भनेर चाहिँ छोरीलाई नेपाली भाषा नै बोल्न लगाएँ। र अहिले मेरो छोरी उसको सर्कलको सबैभन्दा नेपाली भाषा एकदमै स्पष्ट बोल्ने र बुझ्ने, धेरै गाह्रो शब्द पनि उसले बुझ्छ पनि र उसले बोल्न पनि सक्छ। उसको साथी सर्कलमा उसलाई चाहिँ कसैले पनि भन्दैन कि हङकङमा जन्मेको भनेर। मैले चाहिँ यो भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। उसले लेख्न नजाने पनि उसले चाहिँ सबै कुरा बुझेको कारणले गर्दा यो भाषा चाहिँ मेन चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर भन्न चाहन्छु। र अर्को कुरा संस्कृति पनि, संस्कार संस्कृति पनि मैले जोड्न चाहेँ। र यो संस्कृति भाषा नजाने भने चाहिँ हाम्रो अगाडि महानायक राजेश हमालजी हुनुहुन्छ, आनन्द कार्कीजी हुनुहुन्छ। गीत सङ्गीतलाई चाहिँ हाम्रो बच्चालाई कसरी जोड्ने त्यो पनि एउटा कुरा छ। उसले बुझ्छ भने नेपाली गीत सुन्न सक्छ, उसले बुझेको हुन्छ र उसले सुन्न सक्छ र नेपाली फिल्म पनि उसले चाहिँ हेर्न सक्छ, किन उसले नेपाली भाषा बुझेको हुन्छ। त्यस कारणले गर्दा एकदमै इम्पोर्टेन्ट चाहिँ भाषा भनेर मैले यहाँहरू समक्ष जोड्न चाहेँ। र त्यो सँगसँगै म धेरै दर्जनौँ संस्थामा म आबद्ध भएर हिँड्दाखेरि चाहिँ मेरो सानी छोरीलाई चाहिँ मैले चाहिँ सानो 2.5 वर्ष ऊ आफू हिँड्न सक्ने भइसकेपछि 3 वर्षबाट नै मैले उसलाई चाहिँ विभिन्न कार्यक्रममा पञ्चकन्याको रूपमा मैले छोरीलाई चाहिँ नेपाली आफ्नो झन्डा बोकाएर कहिले अथवा कहिले चाहिँ कलश बोकाएर चाहिँ पञ्चकन्याको रूपमा चाहिँ मैले विभिन्न कार्यक्रममा छोरीलाई लिएर हिँड्दै गर्दाखेरि मेरो छोरीले चाहिँ नेपालको आफ्नो झन्डाप्रतिको माया र विभिन्न राम्रो काममा चाहिँ शुभ काममा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उसले कलश बोकेर चाहिँ हिँड्नुपर्छ, नेपाली झन्डा बुझेको छ, कलश बुझेको छ। त्यो पनि मैले आफूले चाहिँ सिकाएको कारणले गर्दाखेरि म त्यसमा चाहिँ के जोड्न चाहेँ भने चाहिँ अहिले आएर तपाईँको यो संस्कार संस्कृति अनि वेशभूषा, उसले लगाएको गुरुङ ड्रेस, कहिले उसले नेपाली फरिया चोलो लगाउँथ्यो, किन भन्दाखेरि उसले के लगाइराखेको छ भन्ने कुरा उसले बुझ्दै पनि गएपछि अहिले आएर उसको साथी सर्कलमा चाहिँ मैले भनिराख्नु पर्दैन। अहिले 20 वर्ष भइसकेको छ, उसको एजको साथीहरूलाई लोसार जाऊ, विभिन्न नेपाली मेलामा जाउँ, विभिन्न फेस्टिभलमा जाउँ र यो यसरी हिँड्नुपर्छ भन्ने विषयमा चाहिँ मैले भनिराख्नु पर्दैन। मेरो छोरीले नै लिड गरेर अगाडि हिँडिरहेको छ र संस्कृतिप्रति पनि उसले चाहिँ नाचेको पनि छ र खेलकुदमा पनि लागिरहेको छ। मैले यसरी कुरा जोड्न चाहेँ र यो चाहिँ एकदमै आफूलाई चाहिँ यो संस्कृति संस्कार कलासँग चाहिँ जोडेर मैले सबै कुराहरू भन्न चाहेँ। र अर्को कुरा, मेरो जेठी छोरी युकेमा छ, मेरो ज्वाइँ चाहिँ गोरा हो, तर मलाई गर्व लाग्छ किन भन्दाखेरि मेरो ज्वाइँलाई मैले ढाका टोपी ओढाएर मैले दसैँमा टिका आशीर्वाद दिन पाउँदाखेरि र उसले पनि मेरो ज्वाइँले पनि ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर चाहिँ दसैँको टिका थाप्दाखेरि चाहिँ आफूलाई एकदमै गर्व लागेको छ। र मेरो सानो नातिनी छ 2.5 वर्षको, ऊ पनि खुसी हुन्छ, कुर्ता अथवा उसले गुरुङ ड्रेस लगाएर चाहिँ आफ्नो पर्वमा, संस्कृति पर्वमा चाहिँ त्यो लगाएर हिँड्दाखेरि चाहिँ उनीहरूले त्यो के लगाएको छ भन्ने थाहा नपाए पनि सतरङ्गी हाम्रो नेपाली वेशभूषा धेरै रङ्गिलो भएको कारणले गर्दा मेरो नातिनीले अति मन पराएर ऊ खुसी हुँदै चाहिँ रमाउँदै चाहिँ त्यो पर्व मनाइराखेको पनि मैले भन्न चाहेँ। र यसमा मैले सबै कुरा किन जोड्न चाहेँ त भन्दा यसको सबै कुरा मैले यो घरबाट सुरु गरेको कुरा समाजमा पनि बृहत रूपमा सबैजनाले विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्थाहरू, गैरआवासीय नेपाली सङ्घ पनि अब विभिन्न देशमा अहिले 90 देशमा 91 देशमा हाम्रो स्थापना भइसकेको छ र यो चाहिँ भूमिका चाहिँ जातीय संस्था सँगसँगै चाहिँ गैरआवासीय नेपाली सङ्घको यो भाषा संस्कृति धर्म लगायतको विभिन्न कुरामा चाहिँ गैरआवासीय नेपाली सङ्घको ठुलो भूमिका रहेको पनि मैले नेपाल सरकारबाट माननीय मन्त्रीजी यहीँ हुनुभएको कारणले गर्दा म नेपाल सरकारलाई गैरआवासीय नेपाली सङ्घसँग सहकार्य भएर अझै यसलाई चाहिँ दोस्रो पुस्तालाई चाहिँ प्रस्ताउँदै जान चाहिँ एकदमै सहज हुन्छ भन्ने मैले जानकारी गराउँदै फेरि पनि म धेरै नबोलिकन धर्म पनि हामीले सिकाउनु पर्छ र नमोबुद्ध धर्म सेन्टरको म 17 वर्षको चाहिँ उपाध्यक्ष र हामीले त्यहाँ गुम्बा पनि स्थापना गरेको छ र मेरो छोरीलाई जहिले पनि मैले बर्थडेको दिनमा चाहिँ गुम्बामा लगेर पूजा गराउने, हिन्दू मन्दिर छ त्यहाँ पूजा गराउने भएको कारणले गर्दा छोरीले बर्थडे मात्रै होइन, उसको कुनै स्कुलमा इन्टरभ्यू अथवा उसको एक्जाम भयो भने चाहिँ मम्मी म गुम्बा जान्छु, मन्दिर जान्छु अथवा आफू जान भ्याएन भने चाहिँ मम्मी मलाई पूजा प्रे गरिदिनुहोस् भनेर चाहिँ यसरी चाहिँ मेरो छोरीले पनि फलो गरिराखेको कारणले गर्दा धर्म पनि इम्पोर्टेन्ट हो भन्दै फेरि पनि म धेरै नबोलिकन समय धेरै लिएँ, यसमा म माफी माग्दै मलाई यो समय उपलब्ध गराएकोमा धेरै धेरै धन्यवाद दिँदै गएर नेपाली सङ्घले भाषा सम्बन्धीमा चाहिँ विभिन्न देशमा रहेका एनसिसीहरूले चाहिँ भाषाको चाहिँ क्लासहरू गरेमा चाहिँ धेरै राम्रो हुन्छ। यसमा नेपाल सरकारसँग पनि सहकार्य गरेर फेरि पनि काम गर्न सकिन्छ भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय टीका गुरुङ दिदीलाई। र दिदीका कुराबाट आमा भन्ने शब्द आफैमा विद्यालय, आफैमा विश्वविद्यालय पनि हो भन्ने कुरा प्रमाणित भयो। जीवन बुझाउने र सिकाउने हिसाबमा दिदीले जे कुरा गर्नुभयो, हाम्रो विषयसँग जोडिएको कुरामा सबैभन्दा बढी महत्त्वपूर्ण कुरो आयो भन्ने मलाई लाग्छ। किनकि दिदीले जसरी आफ्नो बच्चालाई, छोरीलाई जे कुरा सिकाउनु भयो, हरेक हिसाबबाट सिकाउनु भयो, त्यो संस्कारका कुरा आए। दिदी फेरि पनि सम्मान यहाँलाई, आमाको रूपमा पनि यहाँलाई सम्मान फेरि पनि। अबका लागि म स्वतन्त्र प्रताप शाहजीलाई आफ्ना कुरा राख्नका लागि आग्रह गर्छु।
Thank you so much नरेशज्यू। सम्पूर्णमा नमस्कार। आजभन्दा लगभग लगभग 10-12 वर्ष अगाडि अस्ट्रेलिया बस्दै गर्दाखेरि एउटा सिनेमाप्रति रुचि भएको हुनाले सिनेमा खेल्ने रहर जाग्यो। त्यही सिलसिलामा म नेपाल गएँ अनि एकदमै म आफूलाई भाग्यमानी ठान्दछु। त्यो सिनेमामा मैले हाम्रो 3 करोड नेपालीहरूको महानायकज्यूसँग चाहिँ स्क्रिन सेयर गर्ने अवसर पाएँ। म एकदमै आफूलाई ब्लेस सम्झिन्छु र आज यो प्लेटफर्म उहाँसँग सेयर गर्न पाउँदा म भावुक पनि छु र मलाई एकदमै खुसी लागिरहेछ। त्यो समयलाई चाहिँ म सम्झन चाहन्छु। यो फरक कुरा हो कि म अलि बुढो हुँदै गएको छु र दाइ झन् झन् जवान हुँदै जानु भएको छ। किनभने मलाई चाहिँ यस्तो लाग्छ कि हामी सम्पूर्ण नेपालीहरूलाई यस्तो लाग्छ, सूर्य पश्चिमबाट उदाउन सक्छ, पृथ्वी तहस नहस हुन सक्छ, तर राजेश दाईको छेउछाउमा बुढेली आउन सक्दैन। भनिन्छ कुनै देशलाई जित्नु छ भनेपछि कुनै देशलाई लडाइँले क्षणिक समयको लागि मात्र जित्न सकिन्छ, तर कुनै देशलाई तहस नहस र ध्वस्त पार्नु छ भनेपछि त्यो देशको सभ्यता, संस्कृति र त्यो देशको धर्ममाथि अट्याक गर्नुपर्ने हुन्छ। जब कुनै पनि देशको धर्म, संस्कृति, सभ्यतामाथि अट्याक हुन्छ तब त्यो देश कहिले पनि माथि उठ्न सक्दैन। त्यही भएको हुनाले पनि हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। यी देशका, यो देशको सबैभन्दा ठुलो खम्बाहरू हुन् र आज यसको सबैभन्दा ठुलो जिम्मेवारी हामी विदेशमा बस्ने नेपालीहरूमाथि आइलागेको छ जस्तो मलाई लाग्छ। हामी त्यसै पनि देशभन्दा बाहिर बस्छौँ र हाम्रो आफ्नो आउने जेनेरेसनलाई कसरी हामीले हाम्रो भाषा, संस्कृति र धर्मसँग जोड्न सक्छौँ भन्ने एउटा ठुलो च्यालेन्ज पनि छ। सायद त्यही भएर होला हामी यस विषयमा अलिकता भावुक पनि छौँ र अलिकता बढी रुचि पनि राख्छौँ। र के माध्यम हुनसक्छ जसको माध्यमबाट हामी यो कुराहरू हाम्रो जेनेरेसनमा पास गर्न सक्छौँ, त्यो कुराहरूमा चाहिँ हामीले साँच्चै नै सोच्नुपर्ने हुन्छ। र हामीले धेरै विचार गर्दाखेरि चाहिँ एन्टरटेनमेन्ट, सिनेमा एउटा यस्तो माध्यम हो जसको गीत सङ्गीत एउटा यस्तो माध्यम हो जसको माध्यमबाट चाहिँ हामी हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो जेनेरेसनहरूमा चाहिँ हामी पास गर्न सक्छौँ। एउटा गीत छ नि, के अरे आन्दै स्वर त्यति राम्रो छैन तैपनि है, बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। यो गीत कति पुरानो गीत हो, तर पनि आज विदेशका यस्ता कुनै कार्यक्रम हुँदैनन् जसमा चाहिँ यो गीतमा हाम्रो नानीहरू ननाचेको होस्। यस्ता गीतहरूले गर्दा नै यी गीतहरू, हाम्रा भाषाहरू, हाम्रा संस्कृतिहरू हामीले हाम्रो सेकेन्ड जेनेरेसनलाई पास गरिरहेका छौँ र यो हामीले एकदमै कन्टिन्यू गर्नुपर्ने हुन्छ। फेरि नेपाली भाषा मात्र होइन, अहिलेको यो ग्लोबलाइज यो संसारमा, यो ग्लोबलाइज एजमा हरेक एउटा एक्स्ट्रा भाषा सिक्नु भनेको उसले एक्स्ट्रा बेनिफिट पाउनु पनि हो। अहिलेको यो कम्पिटेटिभ वर्ल्डमा इङ्ग्लिस बाहेक यदि म अरू कुनै भाषा बोल्छु भनेपछि उसले काममा प्रायोरिटी पाउँछ, करियरमा प्रायोरिटी पाउँछ, उसले हरेक कुरामा चाहिँ उसले अरूभन्दा चाहिँ आफूलाई स्ट्यान्ड आउट गर्न सक्छ। र त्यो भएको हुनाले पनि हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता हामीले हाम्रो सेकेन्ड जेनेरेसनमा पास अन गर्नुपर्ने हुन्छ। अहिले विदेशमा धेरै ठाउँहरूमा चाहिँ नेपाली स्कुलहरू हामीले खोलेका छौँ, हामीले भाषा सिकाउने हामीले कोसिस गरिरहेका छौँ। र मैले सम्झनै पर्ने हुन्छ, हाम्रो पिएनओजमा हामी हिजो भर्खर थाइल्यान्डबाट आइरहेका छौँ। हाम्रो पिएनएचको सेकेन्ड, थर्ड, फोर्थ जेनेरेसनको जुन लेभलको नेपालीहरू उहाँले बोल्नुहुन्छ, जुन लेभलको सभ्यता र संस्कृति उहाँहरूले आफ्नो जेनेरेसनहरूमा पास अन गर्नुभएको छ, त्यसको लागि म पिएनओजका सम्पूर्ण अभिभावकहरूप्रति पनि नमन गर्न चाहन्छु। नेपाली भाषा, नेपाली संस्कृति अहिले हामी धेरै नेपाल पासन गर्नको लागि हामी धेरै नेपालीहरूले अहिले नेपाली सिनेमा, नेपाली मुभी इन्डस्ट्रीतिर पनि धेरै लगानीहरू पनि गर्ने कुराहरू आइरहेछ। अहिले धेरै नेपालीहरूको सिनेमाको ठुलो बजार अहिले देशभन्दा बाहिर छ। अब यसलाई पनि हामीले एनआरएनहरूले चाहिँ संस्थागत हिसाबमा हामीले यसलाई कसरी अझै एउटा राइट प्लेटफर्मबाट यसलाई अगाडि लिएर जान सकिन्छ, विदेशमा कसरी नेपाली सिनेमाहरू, नेपाली गीत सङ्गीतहरूलाई चाहिँ अझै प्रमोट गर्न सकिन्छ, त्यतातिर पनि हामीले ध्यान दिन जरुरी छ जस्तो लाग्छ। अहिले हामी के अरे चाहिँ हाम्रो नेपाली कलाकारहरू हामीले गर्व गर्नुपर्ने हुन्छ। हाम्रा धेरै नेपाली कलाकारहरूलाई जीवनस्तर अहिले हाम्रो विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि उहाँले बाहिर आएर के अरे चाहिँ पर्फर्म गर्ने मौकाहरू पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूको जीवनस्तरमा त सजिलो भएकै छ, साथसाथमा हामीहरूलाई पनि त्यो भाषा, संस्कृति र गीतहरू जुन हाम्रो हामीदेखि हाम्रो जेनेरेसनहरूलाई पनि पासन गर्न सजिलो भएको छ जस्तो मलाई लाग्छ। अब आउने दिनहरूमा पनि संस्थागत हिसाबमै हामीले यो भाषा, सभ्यता र संस्कृतिप्रति चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने के अरे चाहिँ जरुरी छ। हामीले यो बिर्सनु हुँदैन, किनभने यो भनेको भाषा, सभ्यता र संस्कृति, धर्म भनेको चाहिँ हामीभित्रको ठुलो पावर हो, यो हामीभित्रको खम्बा हो। सेकेन्ड जेनेरेसनको प्रधानमन्त्री युकेको ऋषि सुनक, जो सेकेन्ड जेनेरेसनबाट युके जस्तो देशको प्रधानमन्त्री बन्नुभयो र उहाँ इन्डिया गएर उहाँले चाहिँ चप्पल खोलेर मन्दिरमा गएर पूजा गर्नुभयो, उहाँले समय निकालेर जानुभयो। त्यो भनेको उहाँको बुवा आमाले उहाँलाई दिएको संस्कार हो, त्यो सभ्यता हो। ती कुराहरूबाट हामीले सिक्नुपर्ने हुन्छ। हामीले आज हेरौँ, बलिउड मुभी हेर्दै गर्दाखेरि सायद त्यस्तो कुनै विदेशी इन्डियन बाहिर छैन होला जसले चाहिँ इन्डियन बुझ्दैन या भनौँ इन्डियन हिन्दी बुझ्दैन या भनौँ हिन्दी भाषा बोल्दैन। यही कुराहरू नै हामीले चाहिँ नेपाली सिनेमामा पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। यही कुराहरूले अहिले हाम्रो बच्चाहरू बरु नेपाली बोल्दैनन्, हिन्दी चाँडै बोल्छन्, किनभने यो सबै सिनेमाको प्रभाव हो, सबै यो एन्टरटेनमेन्टको प्रभाव हो। यी कुराहरूलाई बुझ्दै हामीले धेरैभन्दा धेरै लगानी गर्ने कुराहरू भयो, नेपाली सिनेमालाई प्रमोट गर्ने कुराहरू भयो, यसमा चाहिँ हामीले ध्यान दिनैपर्छ जस्तो लाग्छ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। Thank you so much हजुर।
धेरै धेरै धन्यवाद स्वतन्त्रजीलाई। अब त्यो माइक खुसी बहिनीका लागि म महानायक राय समालज्यू चाहिँ अलिक पछि आउँछु यहाँसँग। खुसीको आफ्नो अनुभव, सुरुमा थाइल्यान्डमा जसरी पढाइ चलिरहेको थियो, डान्स त गर्ने मान्छे हो होइन, तर त्यो प्लेटफर्म पाइराखेको थिएन। एउटा सो, एउटा रियालिटी सो मेरो डान्स युनिभर्समा आइसकेपछि जुन नेम र जुन फेमको कुरा आयो, जुन किसिमको एउटा चर्चा भयो र नेपाली सिक्नका लागि कति मेहनत गर्नु पर्यो, नेपाली सिक्न के के गर्नु पर्यो, नेपाली भाषा मात्र होइन गीत पनि सिक्नु पर्यो होला होइन, कतिपय कुराहरू यो रीतिरिवाजका कुराहरू, संस्कृतिका कुराहरू पनि सिक्नु पर्यो होला, त्यो अलिकति अनुभव सुनौ न अनुको।
सबैलाई नमस्ते, सरिखा। म खुसी कार्की, पृथ्वीभूमि नेपाल, जन्मभूमि थाइल्यान्ड र अहिले म 7 जेनेरेसन भइसकेँ।
सो फर्स्ट अफ अल त म इन्ट्रा फाउन्डेसनलाई नै धेरैभन्दा धेरै thank you भन्न चाहन्छु, किन यो प्लेटफर्मले मलाई संसारमा छरिएर बस्ने नेपालीहरूले मलाई चिन्नुभयो, मलाई त्यसमा धेरै गर्व पनि फिल भएको छ। मलाई डान्सको जर्नी चाहिँ मलाई सानैदेखि डान्स गर्न मन लाग्थ्यो। नेपाली गीतमा पनि डान्स गर्थेँ अनि अरू अरू गीतमा पनि डान्स गर्थेँ। नेपाली गीतमा डान्स गर्दाखेरि त्यो गीत अब म्युजिक भिडियोमा जस्तो नाच्नुहुन्छ हामी त्यही कपी गरेर नाच्थ्यौँ, त्यस्तै भएर सिक्थ्यौँ। तर नेपालको कल्चर कस्तो छ, ट्रेडिसन्स, गुरुङको लुगा यस्तो, मगरको यस्तो, तामाङको लुगा यस्तो भन्ने हामीलाई no idea, we have no idea that टाइममा नि। अनि जब म मेरो डान्स युनिभर्स नेपालमा कम्पिटिसन गर्न जाँदा मैले सबभन्दा धेरै नेपाली कल्चर सिक्न पाएँ र सिक्न पनि चाहना थियो मेरो द्याट टाइममा होइन। सो तिल्लरीदेखि माथिदेखि तलसम्म यो कल्चरले यो लुगा हो, यो कल्चरको यो लुगा हो भन्ने सिकेँ र सँगसँगै मैले नृत्य पनि सिकेँ। डान्स क्लासमै गएर सिकेको थिएँ, झ्याउरे सिकेँ, तामाङ सेलो सिकेँ, क्लासिकल डान्सहरू सिकेँ, विभिन्न like different type of cultural dance रहेछ। थारू डान्सहरू थियो, कौडा डान्स, झ्याउरे अनि मारुनी डान्सहरू धेरै नै रहेछ। अनि द्याट टाइममा त ला म हामी सानैदेखि नेपाली भनेर भनिन्थ्यो, तर ओ नेपालमा आएर बल्ल थाहा भयो कि नेपालको कल्चर यस्तो रहेछ भनेर आफ्नो आँखाले बल्ल देख्न पाएँ मैले that time. र जब म विनर भएँ मलाई धेरै नै गर्व पनि फिलिङ भएको थियो होइन। अनि thank you so much to Thai Nepali Association, NRNA अनि Myanmar culture department, Intra Foundation अनि विभिन्न संस्था र संसारमा छरिएर बसेको नेपालीहरूले मलाई माया र सपोर्टले मलाई मेरो डान्स युनिभर्सको टाइटल जिताइदिनु भयो। मलाई धेरैभन्दा धेरै गर्व लाग्छ हजुर। र जब म थाइल्यान्ड फर्केँ, जो म नेपालमा सिकेको कल्चरहरू म थाइल्यान्डमा सिकाउन मन लाग्यो। सो म थाइल्यान्डमा डान्स क्लास पनि खोलेँ। मेरो नेक्स्ट जेनेरेसन र साथसाथै मेरो जेनेरेसन या मेरो माथिको जेनेरेसनहरूलाई पनि मैले नेपाली कल्चरहरू सिकाएँ। नेपाली कल्चरको नृत्यको हिस्ट्रीदेखि नै मैले सिकाएको थिएँ। सो उहाँहरूले पनि धेरै नै thank you भन्नुभयो होइन, किन उहाँ लाइक हामी नेपाली भनेर थाइल्यान्डमा जन्मेका हौँ, तर we have no idea about the culture होइन, लाइक सांस्कृतिक परम्पराहरू हामीलाई केही थाहा थिएन। सानोमा नाच्दाखेरि त नाचिन्थ्यो, जब अहिले नाच्दाखेरि चाहिँ हामी नाच्दा हाम्रो सांस्कृतिक परम्परा र इतिहास जिउँदो बनाउँछौँ र यसरी नै हामीले नेपाली पहिचानलाई फैलाउन सकिन्छौँ भनेर मैले अहिले चाहिँ त्यो सिकेँ। र अपर्च्युनिटिजहरू पनि धेरै आयो, म्युजिक भिडियोजहरू पनि मिलियन्स भ्यूहरू भएको छ, मोर देन 10 म्युजिक भिडियोज भयो मेरो। र मुभीको अफर आछ तर मैले साइन गरेको छैन, किनकि म अहिले थर्ड इयर ब्याचलर स्टुडेन्ट हो। मेरो लक्ष्य के छ भने मेरो पढाइ पहिला पुरा होस् भनेर, अनि म बल्ल गएर मुभी खिच्छु। र अहिले अपर्च्युनिटी थाई न्युजहरूमा पनि छ, थाईको इन्डस्ट्रीमा पनि छ, तर मलाई फर्स्ट चाहिँ नेपालको इन्डस्ट्रीबाट स्टार्ट गर्न मन थियो। That's why मैले थाईको इन्डस्ट्रीमा अहिले त्यस्तो केही गरेको छैन। र अहिले म 2 years, I mean 2 days अगाडि म पियानोको ब्रान्ड एम्बेसडर पनि भएँ, त्यसमा धेरैभन्दा धेरै thank you भन्न चाहन्छु। अनि यही कारणले I hope कि मैले सकेसम्म नेक्स्ट जेनेरेसनलाई एउटा एक्जाम्पल बनेर हाम्रो नेपाली सांस्कृतिक परम्परालाई अगाडि बढाउँ र कहिले नमेटोस् भन्ने छ। धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद खुसीलाई, र खुसीलाई अझ बढी जीवनमा खुसी मिलोस्, सफलता मिलोस्, शुभकामना।
Thank you.
अब त्यो माइक ईश्वर दाईलाई दिनु पर्यो। ईश्वर गुरुङ, नेपाली ब्यान्डको कुरा गर्दा, म्युजिकल ब्यान्डको कुरा गर्दाखेरि अग्रणी ब्यान्डमा दाईको ब्यान्ड पर्छ। दाई लाग्नु भएको छ, दाई धार्मिक हिसाबमा पनि लाग्नु भएको छ, दाई सांस्कृतिक हिसाबमा पनि लाग्नु भएको छ र जनचेतना जगाउने हिसाबमा राष्ट्रिय भावका गीतहरूबाट पनि दाई अगाडि बढ्नु भएको छ, आफ्नो ब्यान्डलाई अगाडि बढाउनु भएको छ। अब दाईका कुरा आजको यो विषयमा।
Thank you Naresh भाइ। सम्पूर्ण यहाँ मान्ने मेरो पर्यटन मन्त्री, सांस्कृतिक मन्त्री, मेरो अध्यक्ष भनौँ, मेरो विषयको विधाको हाम्रो बद्री पाण्डेज्यू, हाम्रो पश्चिमका युवा नेता मेरो प्यारो भाइ पदम गिरीज्यू, धर्मको नाममा, सामाजिक नाममा नयाँ मेरो मित्र भाइ ढकालज्यू सम्मान्य, त्यस्तै पुराना नेपाली सङ्गीत संस्कृतिलाई माया गर्ने सम्पूर्ण विदेशमा बस्नुभएका मेरो प्यारो सङ्गीत प्रेमी दाजुभाइ दिदी बहिनीहरूमा ईश्वर गुरुङ नमस्ते ब्यान्डको तर्फबाट यो अभिवादन नमन छ। मेरो आफ्नो कुरा राख्नुभन्दा पनि पहिलाको कुरा त सबैलाई थाहा छ। अब त्यो इतिहासै जम्मा 3 मिनट छ, इतिहासै बोल्दाखेरि लामो 1 घन्टाको समय लाग्ला। त्यही पनि नयाँ जेनेरेसनलाई, नयाँ पुस्तालाई हाम्रो संस्कृति जगाऊ, हाम्रो संस्कार बचाऊ, गीत सङ्गीतबाट देश विकासको कुराहरूलाई विषयवस्तु बनाएर लेखौँ, सङ्गीत रचौँ। यही मेरो यहाँहरू नयाँ पिँढीहरूलाई एउटा सन्देश छ। म त गरिसकेँ, म त पर डाँडाको घाम जस्तो अस्ताइसकेको छु, तर थाकेको छुइनँ। भन्नुहुन्छ भने म 1984मा डिसेम्बरमा ब्रेक डान्स भन्ने एउटा कला लिएर नेपाल राष्ट्रिय टिमको युवा कप्तान, ब्लू टिमको फुटबलका कप्तानको रूपमा म पहिलोपटक जापान आएको थिएँ। मेरो आफ्नो कला संस्कृतिलाई एउटा विदेशी लाउरेको छोरो, विदेशी भूमिमा जन्मेर, ब्रुनाईमा जन्मेर, मलेसिया, हङकङ, सिङ्गापुरमा हुर्केर नेपाली गीत सङ्गीतलाई अगाडि बढाएर म नेपाल आएको थिएँ। बाल्यकालदेखि नै, युवाकालदेखि नै म गीत सङ्गीतमा र नृत्यमा साह्रै पोख्त थिएँ। त्यही आफूले जाने बुझेको कुराहरू विदेशी यात्रामा, कर्मभूमि जापानमा मैले थालनी गरेँ। कुल्ली काम गरेर थकाएको बेलामा गीत रचना सङ्गीत गरेँ। आफ्नो देशको माया जब तपाईँ बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यतिखेर चिन्तन मनन हुनु रहेछ। त्यसैले मैले देशभक्ति सन्देशमूलक गीतहरूको रचना गरेँ। 2052 सालमा सर्वोत्कृष्ट सङ्गीतको रूपमा मैले पुरस्कार रेडियो नेपाल शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यो राष्ट्रिय गीत प्रतियोगितामा सर्वोत्कृष्ट पुरस्कार मैले पाएको थियो सङ्गीत। त्यसको एक लाइन यो एनआरएनको आजको सङ्गम विषयलाई लिएर भोलि मौका मिले म त्यो गीत पनि गाउनेछु, सानो टुक्रा। सुन सुन एनआरएन हो, पूर्वमा शेष घले पश्चिममा बद्री छ, एउटै आमाका सन्तान अब एक हुनुपर्छ, अब केही गर्नुपर्छ। हो कि होइन? Thank you. त्यसरी 10 वर्षको कार्यकालमा जापान बस्दा कर्मभूमिमा मैले पहिलोपटक एउटा आफ्नो गाउँलाई, ठाउँलाई सम्झेर जाउँ पोखरा भन्ने गीत लेखेको थिएँ, सम्झना गरेको थिएँ। त्यो गीत जस 1984मा आएर इमेज च्यानलको पहिलो भिडियो पनि बन्न सफल भएको थियो, जसलाई सुरज शर्मा, भूषण दाहालजीले निर्देशन गर्नुभएको थियो। होइ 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 जाउँ है पोखरा, ताल ताल बैदामै ताल माथि पर्यो, क्या राम्रो हिमाल आऊ है पोखरा, होइ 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 जाउँ है पोखरा, होइ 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 let's go Pokhara, ओइ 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 welcome Pokhara. यो गीत चाहिँ मेरो पहिलो फर्स्ट गीत जस जापानमा रचेर इमेज च्यानलले यसले फर्स्ट छायाङ्कन गरेको थियो। त्यस्तै मलाई गर्व लाग्छ आज नेपाली गीत सङ्गीत कर्मीहरूको एउटा अभिभावकको रूपमा मेरो पहिलो एल्बम गीती एल्बम, जो कि नेपालीहरूको गीती एल्बम सिडीमा मैले पहिलो एल्बम जापानमा सोनी रेकर्डद्वारा रेकर्ड गराएको थियो, त्यो पनि इतिहास छ। जुन कि संसारभरि तपाईँहरू जहाँ जानुहुन्छ तपाईँहरूलाई गर्व लाग्छ नेपाल र नेपालीको विषयमा। नेपाली सङ्गीतकर्मीहरू पनि विदेशमा यसरी आफ्नो नाम राख्न सफल हुनेमा म पनि एक पर्छु। तपाईँ जुनै टावर रेकर्ड HMV जानुहोस् संसारभरि, त्यहाँ तपाईँले नेपाल कर्नर खोज्नुहोस्, एनबाट होल म्युजिक कर्नरमा त्यहाँ नमस्ते ब्यान्ड छ। नमस्ते ब्यान्डको सबै कृतिहरू त्यहाँ तपाईँले सिडीको रूपमा संसारभरि हाम्रो गीत सङ्गीतलाई हामीले त्यहाँ प्रिजर्भ गरेर राखेका छौँ। यसै क्रममा 10 वर्षको यो कर्मभूमि जापानमा मैले नमस्ते ब्यान्ड नेपाली र जापानिज मित्रहरूसँग हातमा हात मिलाएर बनाएको ब्यान्ड हो, जसले हरेक वर्ष शिवरात्रिलाई एउटा नाटेश्वरको रूपमा परिणत गरेर मेरो खोल्टीबाट साथीभाइहरूको सहयोगद्वारा मैले सधैँ महाशिवरात्रि विश्व सङ्गीत महोत्सव पहिला नेपालमा पहिलोपटक रङ्गशालामा, पोखरामा रङ्गशालामा, त्यसपछि देशव्यापी रूपमा शिवजीलाई नाटेश्वरको रूपमा मान्नुपर्छ भनेर मैले देशव्यापी भ्रमण गरेको थियो। त्यो पनि अविस्मरणीय छ। बिचमा भाकल थियो 5-5 वर्षमा गर्ने, त्यो पनि मैले पुरा गरेको छु। आज 36औँ संस्करणमा, 18औँ संस्करणमा आइपुग्दा फेरि पनि मैले यसलाई निरन्तर गर्नको लागि एउटा कर्मभूमिमा फेरि नेपाल जापान सांस्कृतिक प्रतिष्ठान खोलेको छु, जसले जापानमा पहिलो दोहोरे रोधीघर चलाएको थियो। त्यसपछि नमस्ते गीत गजल र अहिले तपाईँहरू कति पुग्नु भएको छ। हाम्रो प्रतिष्ठानद्वारा अध्यक्ष यहीँ होइसिन्छ, मेरो मिजु रबिन सर्सनज्यू। हामीले त्यस प्रतिष्ठानबाट नमस्ते सिसा लन्च चलाएका छौँ। त्यहाँबाट हरेक साल हरेक विधाका कलाकारहरूलाई, खेलाडीहरूलाई हामी नगद पुरस्कार प्रदान गरेका छौँ। अब यस्तो कार्यहरू धेरै नै मैले गरिसकेको छु। 94मा जब म कर्मभूमिमा हुने बेलामा नेपालमा तपाईँको सङ्गीतको विकासै थिएन। आधुनिक गीत, शास्त्रीय गीत यसको थियो, रेडियो राम्रो प्रविधि थिएन। त्यो बेलामा मैले पहिलोपटक जापानबाट 24 च्यानल ट्र्याक, बम्बईको सुविधायुक्त ट्र्याक लगेर नमस्ते कल्चर स्टुडियो खोलेको थियो, जसको प्रोडक्सन स्वर्गीय अमर गुरुङ, गणेश रसिक, गङ्गा वरदान भाग 1 भाग 2 र आजका जति पनि चर्चित युवा ब्यान्डहरू 1974 AD, Shatabdi, Nepathya, Srinagar, Rabin and Luja, Mukta Andri Babu, धेरै धेरै ब्यान्डहरूको डिजिटल रेकर्डिङ एनालगमा नमस्ते स्टुडियोले थालनी गरेको छ थियो। र गर्दा गर्दा स्वदेश बस्ने क्रममा धेरै ठाउँ विश्वमा आफ्नो देश नेपाललाई चिनाउनलाई मैले पहिलोपटक सगरमाथाको 5555 मिटरमा पहिलो कार्यक्रम गरेर 97मा भ्रमण वर्ष 98लाई सफल बनाउनको लागि त्यतिखेर पर्यटन मन्त्री हाम्रै काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गानाजी हुनुहुन्थ्यो। मलाई रिमेम्बर छ, सचिव शङ्कर कोइराला I think उपसचिव, उहाँले मलाई सपोर्ट गर्नुभयो, पैसा त के दियोस् साथ दिनुभयो, भनौँ न तपाईँ जानुहोस् आँट्नुहोस् भन्नुभयो, आँटिदिएँ, गुरुङको छोरा है आँटिहाल्छु, गएँ आफै। 22 लाख खर्च भयो हजुर 22 दिनमा। मैले सोचेको थिएँ अन्नपूर्ण ट्रेकमा गयो जस्तो 3-4 लाख मेरो गाउँ ठाउँमा जस्तो सोचेको थिएँ, रोयल ट्रिप रहेछ, आफ्नै खोल्टीबाट गयो। गिनेस बुकमा नोमिनेसन राखेँ, that was the first record. आज त्यो संस्करण विभिन्न देशकोले तोडेको छ। इभन हाम्रै राजु लामा भाइले अस्ति भर्खरै 7000 मिटरमा गएर गर्नुभएको छ। यो एउटा उदाहरणको काम हो। त्यसै क्रममा नेपाली सङ्गीतलाई मजबुत बनाउनलाई हामी कलाकर्मीहरूको बिचमा भाइचारा सदाचार निभाउनको लागि मैले देखेँ शिवरात्रिको अवसरमा हो, म पशुपति मेरो सङ्गीतकर्मी साथीहरूलाई लिएर गइरहेको थिएँ।
उहाँ आफ्टर शिवरात्रि लालबहादुर खाती दाजुको शव बागमतीमा जलिरहेको थियो। भाउजू पम्पलेटमा मेरो श्रीमान लालबहादुर खातीजी दाउरा बाल्ने पैसा छैन। त्यो दर्दनाक स्थिति देखेँ। साथीहरूलाई रेडियो नेपालमा बुलु मुकारङ हाम्रा साथीहरूलाई खबर गरे के भइरहेछ, दाउरा बाल्ने पैसा छैन एकदम। अनि मेरो जापानिज सङ्गीतकर्मीहरूले is one of the legendary singer त्यो अवस्थामा थियो, हेर्ने कसैले थिएन। मेरै संयोजकमा मैले साथीहरूलाई फोन गरेँ र केही रकम उठाएर त्यो दाह संस्कार गर्यो। त्यसपछि आयो नेपाली गाना संसारभरि विदेशीले पनि गाउनुहुन्छ, रेशमबेरीले थाहा होला नि यहाँहरूलाई, उहाँको पनि त्यही दर्दनाको हाल भयो, उहाँको पनि दाउरा बाल्ने पैसा छैन। त्यसपछि मलाई नेपालमा बसेर नेपाली सङ्गीतलाई विकास गरौँ भनेर मैले नमस्ते कल्चर स्टुडियो खोलेँ। मेरो स्टुडियोमा गङ्गा वरदान, अमर गुरुङ सर, साई कविहरू, शरण मुकारङ सबै मेरो स्टुडियोमा मैले निःशुल्क उहाँहरूको यो 2 वर्ष कार्यक्रम गर्दाखेरि अरुण थापा दाई, स्वर्ग दाई मैसँग हुनुहुन्थ्यो। उहाँ बित्ने बेलामा पनि पहिलोपटक प्रज्ञा प्रतिष्ठानसँग मैले एउटा आवाज उठाएर मैले त्यहाँ चाहिँ नेपाली कलाको दाह संस्कारको आँगन बन्नुपर्छ भनेर मैले त्यो आवाज राखेँ।
दाइ अब हजुर, अब
अरुणा दिदीको लागि पनि त्यो आवाज उठाएको व्यक्ति मै हुँ। र आज साङ्गीतिक सङ्घ खडा भएको, साङ्गीतिक सङ्घ खडा हुनुभन्दा अगाडि साङ्गीतिक भेला कमिटीको संयोजन पनि मैले गरेको थिएँ। मलाई सम्झिन्छु कति आरोप लाग्यो त्यो बेलामा, पत्रकार हाम्रो ईश्वर बल्लभ दाइले लेख्नु भएको थियो स्यान मिगलको बिर्कोमा साङ्गीतिक भेला भनेर। तर उहाँ राम्रो गीतकार हुन्थ्यो, मैले कन्भिन्स गराएँ दाइलाई। त्यो ओके, मेरो सानो एक्सपिरियन्स जे भए तापनि म आज पनि स्टेजमा जाँदा देश विदेश धेरै घुमेको छु।
दाइ अलिकति छुट्याउनु पर्ला, समय अभाव भयो, प्लिज।
नेपाली संस्कार संस्कृति जनजाति प्रतीक झल्किने ड्रेस लगाएर आफूलाई आजसम्म यो 60 वर्षको उमेरसम्म पनि मैले त्यो प्रस्तुत गरिरहेको छु। यही हो नयाँ जेनेरेसनलाई, तिमी जहाँ जाऊ, जहाँ रमाऊ, जहाँ कौरव गर, आफ्नो वेशभूषा, आफ्नो संस्कार संस्कृति नभुलोस्। उदाहरण यही हाम्रो कुमार कार्कीको म्यामामा गएको छु। म थाइल्यान्डमा सबैभन्दा पहिला म्यामाको टोनिया ग्रुपबाट मलाई बोलाइएको थियो। त्यहाँ पनि मैले हामीलाई भन्दा, हामी नेपाल र नेपालीलाई भन्दा उहाँहरूलाई धेरै माया छ, यति अनुशासित, यति राम्रो संस्कार यहाँ साक्षात नानी हुनुहुन्छ खुसबुजी है। त्यसैले गर्दाखेरि म तपाईँहरू सबैलाई के भन्छु, मैले जानेको चिज 10 वर्षमा what is event, what open concert भनेको के हो, स्वस्थ वातावरणमा, स्वच्छ वातावरणमा आनन्द लिन सक्ने। मैले ओपन कन्सर्टको पनि थालनी मैले गरेको हुँ र नेपाली सङ्गीतकर्मीहरूको लागि रोयल्टी पाउने थिएन। म एउटै मात्र ब्यान्डको मेम्बर हो अन्तर्राष्ट्रिय म्युजिक वर्ल्डमा एसोसिएसनमा, Namaste band is there. We have every rights, even लाइब्रेरीमा बजोस्, इभन रेस्टुरेन्टमा बजोस्, हामीलाई कपिराइट पैसा आउँछ, अहिलेसम्म त्यस्तै छ। त्यो सिस्टम मैले सन्तोष पन्तजीसँग, सन्तोष शर्मा दाईसँग मिलेर हामीले पहिलोपटक नेपाली कलाकारको हकहितको लागि 3 रुपियाँको आन्दोलन गऱ्यौँ, जसमा मलाई साथ दिनुभयो सन्तोष दाजु, हरिवंश, मदन कृष्ण, सम्पूर्ण कलाकर्मी साथीहरू, हाम्रो सङ्गीत उद्योग सङ्घ, उहाँलाई पनि म सम्झन चाहन्छु यसबाट।
हजुर
र आउने दिनहरूमा एउटा प्रेरणा उदाहरण बनोस्, मैले गरेको कार्यहरू भोलिको सन्ततिले त्यसलाई फलोस्, पछाओस्, यही मेरो आग्रह छ। जहाँ रहे तापनि, जहाँ भए तापनि तपाईँ नेपाली रहनुहोस्, नेपाली रहिरहनुहोस्। र आज म त 19 वर्षको लट्ठा पालेको जोगी थिएँ। 19 वर्ष काटेर एउटा साधारण लुगामा बसेर शान्तिको लागि समर्पण गर्दाखेरि पनि, एउटा कपाल काट्दाखेरि पनि विश्वले मेरो बारेमा न्युज लेखेको थियो। त्यस्तो व्यक्ति बन्न सकुन् तपाईँहरू पनि। जे जान्नुहुन्छ तपाईँले आफ्नो देशमा लगेर सिप, कला है, सबै कुराहरू लिएर जानुहोस्। र बद्रीज्यूलाई युवा यस्तो ह्यान्डसम, एकदम एनर्जेटिक, I was here 2003बाट म कुनै पदमा छुइनँ, तर उपेन्द्रजीसँग ए गुरुङ तिमी अगाडि बढ, जापानमा गएर संस्था खोल्नु पर्यो, फ्रम that time हाम्रो किरण भाइ यही हुनुहुन्छ, थापा किरण भाइ है।
हजुर दाइ, अब अलिक छुट्याउनु नै पर्ने भयो समय अलिक।
ओके ओके, यो पहिलोपटक बोल्न पाएँ कि यो तपाईँको सरी है, पहिलोपटक नै हो यो है, पहिलोपटक म यो 2003बाट छु, फर्स्ट टाइम म बोल्दैछु है है एकदम यो। अनि यो हाम्रो हरि भट्टराई भाइलाई जुन मलाई यो स्थान दिनुभयो, ओम भाइले दाइले बोल्नुपर्छ, आफ्नो एक्सपिरियन्स सुनाउनुपर्छ भनेको हिसाबले म बोल्दैछु है है, न त म गाना मात्र गाउँथेँ, तपाईँहरूलाई रमाइलो गराइदिन्थेँ है। Thank you. यही सिकोस्, यही फलोस् है। हामी सबैजना मिलेर फेरि पनि अनेकतामा एकताको हातेमालो गरेर अगाडि बढ्नुपर्छ। विशेष गरेर युवा नेता हाम्रो बद्री भाइलाई एकदम यसमा तपाईँ अडिग हुनुहुन्छ, तपाईँ कतै नढुकुमाउनुहोस्। हामी जस्तो अग्रज दाईहरू तपाईँको साथमा छौँ। यो एनआरएन भनेको हाम्रो हो र हामीले यसलाई कतै पनि भत्किन दिनु हुँदैन। हामी सबै साथीहरू, छुटेका साथीहरूलाई पनि सम्झाइ बुझाइ गरेर एउटै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यही मेरो शुभकामना। तपाईँलाई यति भन्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्ते अनि जय सङ्गीत, जय शम्भु। धन्यवाद।
धेरै धेरै धन्यवाद ईश्वर दाईलाई। दाइ, तपाईँको कामलाई सम्मान छ। अर्को कुनै सेसनमा फेरि छलफल गरौँला, कुरा गरौँला, धेरै कामहरू गर्नुभएको छ। अबका लागि दिनेश पोखरेल सर, यहाँका कुरा। अब मैले यहाँलाई भन्नु पर्यो छोटो रूपमा आफ्ना कुरा राख्नका लागि भनेर।
धन्यवाद नरेश सर। माननीय मन्त्रीज्यू, सांसदज्यूहरू, एनएनका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार गर्न चाहेँ। आज खुसी लागेको छ, परिचय एनआरएन अभियन्ताको थियो, तर आज पुरानो जुन नेपालदेखि सुरु गरेको, स्पेसली नेपालमा आफूलाई जे भनेर चिन्छ भनौँ, सिनेमा व्यवसायसँग सम्बन्धित प्लेटफर्ममा पहिलोपल्ट यसरी उपस्थित हुने मौका दिनुभएकोमा साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्पेसल्ली मञ्चमा आदरणीय राय समालज्यू, महानायक राय समालज्यू, आनन्द कार्कीज्यू लगायतलाई म एनआरएनको हिसाबले फेरि पनि स्वागत सम्मान पनि गर्न चाहेँ। सर्वप्रथम त अब यो हामी नेपाललाई पितृभूमि भन्दै आउनुभएका पिएनओका सातौँ पुस्ताको सन्तति प्यारी बहिनी खुसी कार्कीलाई इन्ट्रा फाउन्डेसनबाट आयोजित मेरो डान्स युनिभर्सको पदक जित्न सफल भएकोमा बधाई पनि ज्ञापन गर्न चाहन्छु। यहाँ रह्यो अब हामीलाई आज दिएको टपिक छ root and real, connecting NRNs with culture, tradition and learning through arts भनिरहेको छ। अलिकति मैले सिनेमासँग जोडेकोले केही आफ्नो कुराहरू राखेँ, त्यसबाट मैले एनआरएनसँग अहिले बसेको ठाउँको कुराहरू पनि जोड्न चाहन्छु। सिनेमा व्यवसायमा मलाई लाग्छ महानायक राय समालजीसँग हाम्रो भेटघाट झन्डै झन्डै 29-30 वर्ष अगाडि नेपालमै सुटिङको क्रममा भएको हो। त्यो बेला म चलचित्र क्षेत्रमा मेरो पारिवारिक सिनेमा हल भएको कारणले एउटा सिनेमा हलको निर्देशकको हैसियतले मैले अस्ट्रेलिया जानुभन्दा अगाडि सक्रिय रूपमा झन्डै 10 वर्ष मैले त्यो हल चलाएको थिएँ। र हल चलाउने क्रममा झापामा हल चलाउने क्रममै सिनेमाको तिनवटा फेज हुन्छ, प्रोडक्सन, डिस्ट्रिब्युसन र एक्जिबिसन। म एज ए एक्जिबिटर मेरो सुरुवात भएको थियो र त्यस पछाडि म फिल्मको डिस्ट्रिब्युट पनि गर्न थालेको थिएँ। त्यसलाई ठाउँलाई फोकस गरेर 10वटा जति फिल्महरू डिस्ट्रिब्युट पनि गरियो होला र सँगसँगै डिस्ट्रिब्युसन गर्दै गर्दा अब प्रोडक्सन लाइनमा पनि जम्प गरियो। र यसरी नेपाली सिनेमाको डिस्ट्रिब्युसन, एक्जिबिसन र प्रोडक्सन तिनटैमा नजिकबाट चिन्ने र प्रत्यक्ष रूपमा 10 वर्षसम्म चाहिँ त्यही व्यवसायलाई नै अगाडि मेरो यो व्यवसाय हो भन्ने हिसाबले मैले आफूले काम गरेको अनुभव लिने मौका पाइयो। त्यही बेलामै मैले अघि भने राय समालज्यूसँग मलाई लाग्छ आफ्नो बिरानो फिल्मको सुटिङमा र त्यस पछाडि अर्को चाहिँ मानसरोवर फिल्मसँग हामीले सहकार्य गरेर फिल्म उहाँहरूले बनाउँदै गर्दाखेरि पूर्वको मेचीकोसीको राइट चाहिँ मैले सदैव लिन्थेँ। त्यो भएकोले त्यो बेलामा दुईवटा फिल्मको सुटिङ क्रममा झापाको बिर्तामोड, बुधबारे लगायत पिक्कलमा सुटिङकोमा राय समालजीसँग त्यो बेला भेट भएको हो। र यो नेपाली चलचित्र क्षेत्रलाई स्पेसल्ली पुराना कुराहरू सम्झँदै गर्दा 50को दशकमा एउटा यस्तो बेला थियो जुन बेला सिनेमा हलको अगाडिको जुन पोस्टर राख्ने भित्तामा राय समालको टाउको मात्रै छ भने पनि 7 दिन सिनेमा हल हाउसफुल भएर चल्थ्यो। त्यसरी एक दशकसम्म नेपाली सिनेमालाई बचाउनको लागि, थाम्नको लागि जुन किसिमको योगदान गर्नुभएको छ, महानायकको ज्यूको सम्मानमा एकपल्ट यो हलले ताली बजाउनै पर्ने हुन्छ। भित्र के छ मतलब छैन, तर पब्लिकले रुचाएको नायक, त्यही भएरै उहाँ महानायक पनि हुनुभयो र 10 वर्षसम्म नेपाली सिने इन्डस्ट्रीलाई काममा मतलब बचाउने काममा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो म कुनै बढाइचढाइ गरिरहेको छैन, म एउटा चलचित्रको प्रदर्शकको हैसियतले राय समाल हिरो भएको फिल्म र राय समाल हिरो नभएको फिल्मको कलेक्सनमा आधाभन्दा बढी फरक पर्थ्यो, किनकि हामी सिनेमा हललाई त जति बढी कलेक्सन भयो त्यति नै बढी फाइदा हुने हो। त्यो हिसाबमा पनि सबैले उहाँलाई खोज्ने, तर त्यो बेला फिल्म थोरै बन्थ्यो, 12 देखि 24 मतलब त्यही महिनाको एउटादेखि दुईवटा फिल्महरू बन्ने बेला थियो त्यो, म त्यो बेलाको कुरा गरिरहेको छु। त्यस पछाडि अस्ट्रेलिया आइयो। अस्ट्रेलिया आउँदै गर्दा पनि किनभने नेपाली सिनेमासँग जोडिएको थिएँ, त्यो भएर पछाडि मैले फेरि पनि यो नयाँ फिल्महरूमा एज अ प्रोड्युसर जाँदै गर्दा मलाई 911को प्रोड्युसर भनेर बोलाउनु भयो, तर त्यो एउटा हाम्रो जोइन्ट भेन्चर हो र स्पेसल्ली मैले आज विकास आचार्यको नाम लिइनँ भने अन्याय हुन्छ र 911 ब्रान्ड विकास आचार्यजीले स्थापित गर्नुभएको हो र हामीलाई त्यो एउटा टिममा इन गराउनु भएको थियो र 912मा म चाहिँ एज अ प्रोड्युसर ग्रुपमा इन भएर त्यसबाट कन्टिन्यू मैले उहाँहरूसँग काम गरि पनि रहेको छु। त्यति मात्र नभएर मैले अन्य कति फिल्ममा नाम दिने कतिमा नदिने भनेर अस्ट्रेलिया बस्दै गर्दा पनि झन्डै 10वटा जति फिल्ममा मैले लगानी गरेको छु नेपाली फिल्महरूमा। र त्यति मात्र होइन, हामीले अब नेपाली फिल्म बनाउँदै गर्दा त्यहाँको फिल्मको हामीलाई पीडा, स्पेसली नेपाली मार्केट अझ माओवादी द्वन्द्वकालमा नेपाली चलचित्रको लागि सबैभन्दा कठिन घडी थियो, किनकि हलहरू दिउँसोको सो चल्थ्यो, रातिको सो पनि चल्थ्यो र द्वन्द्वकालमा रात्रिकालीन हलहरू लगभग लगभग हल बन्द भइसकेको थियो र मलाई लाग्छ त्यो बेला 30 देखि 40% नेपाली सिनेमा हलहरू बन्द भए माओवादी द्वन्द्वकाल सकिँदा नसकिँदाखेरि। र त्यो बेलामा चाहिँ नेपाली मार्केटमा त्यहाँ उत्पादित फिल्महरूलाई केही न केही भयो भने सपोर्ट गर्न सकिन्छ कि भनेर हामीले इभन अस्ट्रेलियामा पनि नेपालमा बनेको फिल्महरूलाई देखाउनको लागि हामीले सहज गरेका थियौँ। धेरै फिल्महरू त्यो बेलामा हामीले किनिदिने, राइट्सहरू प्रोड्युसर राइट त्यो देशलाई किनिदिएर चलाउने, उहाँहरूलाई एउटा सपोर्टिभ उसमा चाहिँ कामहरू गरियो होइन। तर अहिले खुसी लाग्छ, अहिले नेपालका सिनेमा हलमा फिल्म चले जस्तै अस्ट्रेलियाका सिनेमा हलमा पनि एकैपटक 100वटाभन्दा बढी हलहरूमा नेपाली फिल्महरू चल्ने जमाना आइसकेको छ। र अहिले साँच्चै भन्ने भने राम्रा नेपाली फिल्महरू बनाउँदै गर्दा अस्ट्रेलिया मात्र नभएर अमेरिका अन्य विकसित देशहरूमा पनि सिनेमाको मार्केट एकदमै राम्रो भएर गएको छ। जसको ज्वलन्त उदाहरण भर्खरै अस्ट्रेलियाबाट फर्केर जानुभएको भाइ विनोद भाइले बनाउनु भएको पूर्णबहादुरको सारङ्गीले एउटा रेकर्ड कायम गरेको छ। त्यो एउटा के भन्छ, त्यो पनि एनआरएनको लगानीमा, एनआरएन मतलब अस्ट्रेलिया फर्केर गएको साथी समेतको लगानीमा भएको फिल्म थियो। मैले यसरी सिनेमालाई यसरी जोड्न चाहेँ। अब धेरै सिनेमाको बारेमा मैले कुरा गरिनँ। अब अलिकति चाहिँ नेपाली कला संस्कृति साहित्यको बारेमा पनि कुरा गर्दै गर्दाखेरि अहिले हामी पहिलो पुस्ताको, अब यहाँ सातौँ पुस्ताकोसम्मको कुरा आइसक्यो। म स्पेसल्ली यो पिएनओ साथीहरू, म्यानमारको, थाइल्यान्डको साथीहरूलाई त मैले एकदमै नमनै गर्छु। सातौँ पुस्तासम्म नेपाली कला साहित्य संस्कृति बचाउनु भएको छ, छोरीले यति राम्रो चाहिँ नेपाली बोलेकी छन् होइन। त्यो हिसाबमा तपाईँहरूलाई त हामी सबैले सम्पूर्ण एनआरएनहरूले पनि उहाँहरूको सम्मानमा पनि ताली बजाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। किनकि यो कल्चरलाई हामी अस्ट्रेलियामा हाम्रो दोस्रो पुस्ता छोराछोरीहरू आइसक्यो, उनीहरूलाई नै पनि नेपाली राइटिङ उनीहरूले बिर्सिसकेको अवस्थामा, नेपाली पढ्न राम्ररी नजानिसकेको अवस्थामा तपाईँहरूले जुन गर्नुभएको छ तपाईँहरूबाट एनआरएनले सिक्ने कुराहरू धेरै छ जस्तो मलाई लाग्छ। र अहिलेको हाम्रो च्यालेन्ज स्पेसली हामी पहिलो पुस्ता जो बाहिर गएर सेटल भइसकेका छौँ, हाम्रो च्यालेन्ज भनेको नेपाली कला साहित्य संस्कृति स्पेसली हाम्रो नेपाली कल्चरलाई बचाउने, केही नभए पनि छोराछोरीले नेपाली बोल्दैछ भन्ने सबै प्यारेन्ट्सहरूको चाहना मैले देखेको छु। र अहिले अस्ट्रेलियाको हकमा भनेको हाम्रो नेपाली पढाइ हुने स्कुलहरू पनि अथवा भनौँ उनीहरूलाई पार्ट टाइम गरेर नेपाली सिक्न चाहनेहरूको लागि स्कुलहरूको पनि व्यवस्था नेपालीहरूकै अगुवाईमा सुरु भएको छ। त्यति मात्र नभएर त्यहाँ चाहिँ कला संस्कृति साहित्य साट्ने कुराहरूमा चाहिँ नेपाली कला साहित्य प्रतिष्ठानहरूको स्थापना भएको छ। त्यस्तै गजलहरूको लागि गजल मुसायरा अथवा भनौँ अन्यसास भन्ने एउटा संस्थै छ, त्यसको त्यहाँ ब्रान्च छ र उहाँहरूले साहित्यसँग रिलेटेड कामहरू गरिरहनु भएको छ। र अरू नेपाल र नेपालीभित्र पनि कतिपय म पूर्वमा जन्मेको मान्छे, म स्पेसली झापामा हुर्किएको मान्छे, मलाई कतिपय मैले देउडा नाच पहिलोपल्ट अस्ट्रेलियामा गएर नाच्ने अवसर पाएँ। मैले यो कुरा किन जोडिरहेको छु भने हामी अस्ट्रेलियामा बस्दै गर्दाखेरि त्यहाँ 200 भन्दा बढी सङ्घ संस्थाहरू छ, चाहे त्यो जातीय नाममा होस्, चाहे चाहिँ जिल्लाको नाममा होस्, चाहे क्षेत्रीय नाममा होस्, र उहाँहरूले सधैँ आफ्नो जातको आफ्नो क्षेत्रको कला संस्कृतिलाई आफ्नो ठाउँमा बसेर प्रवर्धन गरिरहनु भएको छ। र त्यसमा कसैलाई नछुटाइकन हामी जस्तो भनौँ साकेलामा भनौँ अथवा चाहिँ उधौली उभौली भनौँ अथवा अघि नै मैले भनिसकेँ देउडा नाचमा भनौँ अथवा माघी पर्वमा भनौँ, यो सबैले एकअर्काको कल्चरहरू हामीभित्र नेपालीभित्र पनि जुन एउटा विविधता छ त्यसमा चाहिँ एउटाले अर्काको कल्चरहरू बुझ्ने अवसर अस्ट्रेलियामा प्रदान भएको छ। मलाई लाग्छ त्यस्तै नेपाली बढ्दै गएको अन्य कन्ट्रीहरूमा पनि यो खाले एउटा सुरु भएको छ जस्तो लाग्छ र यसलाई निरन्तरता पाउनुपर्छ। किनकि हाम्रो विविधता भएको देश र हामीले जुन संस्कृति नेपालमा सिकेका थियौँ विदेशमा पनि त्यसलाई बचाइराख्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा दोस्रो, र अब यो सबै कुरासँग एनआरएन कसरी जोडिएको छ त? अलिकति म एनआरएनको एउटा क्षेत्रीय संयोजक ओसिनिया रिजनको भएको हिसाबले पनि हामी अस्ट्रेलियाको क्षेत्रमा चाहिँ हामीले एनआरएन अस्ट्रेलियाले लिड गरेर नेपाल फेस्टिभल भन्ने स्पेसल पर्व हामीले गर्ने गरेका छौँ। 2006मा सिडनीबाट सुरु भएको नेपाल फेस्टिभल आजको दिनसम्म आइपुग्दा अस्ट्रेलियाका 8वटै राज्यहरूमा हुने गरेको छ। अहिले साँच्चै भने यो यहाँ हाम्रो अस्ट्रेलिया पार्टिसिपेन्टहरू धेरै हुनुहुन्थ्यो होला, तर अस्ट्रेलियामा लगातार रूपमा प्रत्येक हप्ता एक एकवटा सहरमा नेपाल फेस्टिभल भइरहेको थियो। म यहाँ आउनुभन्दा अगाडि मेलबर्नमा भाग लिएर आएको, म फेरि फ्राइडे सिडनी पुग्दैछु, स्याटरडे क्यानबरा कार्यक्रम छ भनेपछि नेपाललाई, नेपाली कला साहित्यलाई अथवा विदेशमा पनि नेपाललाई चिनाउनको लागि एनआरएनले एकदम महत्त्वपूर्ण भूमिका गरिरहेको छ नेपाल फेस्टिभलको माध्यमबाट, जहाँ हामी स्पेसली नेपाली फुड, नेपाली कल्चर लाई हामीले चाहिँ विदेशमा प्रवर्धन गर्ने, नेपाल हाउस मार्फत अरू धेरै कुराहरू गर्ने र गौरवको कुरा हामीले सिडनीको फेस्टिभलमा त्यहाँको न्यू साउथ वेल्स राज्यको त्यो राज्यको प्रिमियर भन्छ मुख्यमन्त्रीलाई हामीले निम्ता गरेको थियौँ, उहाँ आउनुभएको थियो। त्यसरी नै मेलबर्नमा पनि त्यहाँको चाहिँ नि प्रिमियर मुख्यमन्त्री आउनुभएको थियो। त्यो भनेको नेपाली त्यहाँ भएका नेपालीहरूलाई उहाँहरूले दिएको सम्मान हो जस्तो मलाई लाग्दछ। र यसरी एनआरएनले पनि आफ्नो हिसाबले काम गरिरहेको छ र अन्य संस्थाले पनि गरिरहेको छ। र म यहाँ एसिया पेसिफिकको सबै एनआरएनको प्रेसिडेन्टहरू आइरहेको अवस्थामा जुन जुन ठाउँमा नेपाल फेस्टिभलहरू भएको छैन उहाँहरू सबैलाई म चाहिँ नेपाल फेस्टिभल गर्नको लागि इन्करेज गर्दछु। जहाँ कम्ती छ होइन, जुन रूपमा सकिन्छ अथवा नेपाल र नेपाली चिनाउने कुनै न कुनै प्रकारको कार्यक्रमहरू गरौँ। किनकि हामी एनआरएनहरू जहाँ जहाँ दूतावास छैन, दूतावास नभएको ठाउँमा पनि एनआरएनले काम गरेको छ। अघि भनेको 90 देश, 90 देशमा त दूतावास छैन। त्यो भएकोले नेपाल र नेपाली कला संस्कृतिहरूको चाहिँ हामीले आफ्नो देशमा प्रवर्धन गर्ने जिम्मेवारी पनि हाम्रो भएको हुनाले सानो ठुलो आफ्नो हैसियत अनुसार अथवा एनआरएनको चाहिँ आकार अनुसार, एनआरएनको आफ्नो क्षमता अनुसारको चाहिँ नेपाल र नेपाली चिनाउने हिसाब किताब भनौँ, चिलाउने कुराहरू सबैतिर गरौँ भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिनेश पोखरेल सरलाई। अब त्यो माइक आदरणीय आनन्द कार्कीज्यूका लागि। होइन, महानायक राय समालज्यू, एकछिनमा पहिला हजुरको सुमधुर स्वरबाट कुनै एउटा गीत सुनौ, त्यसपछि हजुरको कुरो छोटो रूप।
लास्टमा त हिरै आउने हो नि त, हामीहरू ब्याकग्राउन्डमा गीत गाउनु पर्यो। एनिवे, नमस्कार सबैजनालाई। अब सधैँ स्टेजमा हजुरहरूले मलाई गीत गाएको देख्नु भएको छ। आज पहिलो पटक होला यसरी बसेर कुरा गर्ने अवसर प्राप्त भएको छ। म त हजुर कस्तो भने, म त 40 वर्ष भयो मेरो साङ्गीतिक क्षेत्रमा। राजादेखि अहिलेसम्म, पञ्चायतकालदेखि अहिले गणतन्त्रसम्म गीतै गाएर आएको छु, अरू केही काम गरेको छैन। र सङ्गीत भनेको सच हो, हजुरहरू बुझ्नुहोला, सङ्गीत भनेको सच हो, अरू सब झुट हो। किनभने मैले अहिले म बिजनेसम्यान हुँ, म नेता हुँ, म यो हुँ वो हुँ भन्यो भने पनि एकछिनको लागि पत्याउँछन् मान्छेले। तर म हजुर म गायक हुँ भनेपछि गीत गाउनुहोस् न त भनिहाल्छन्। त्यहीँबाट थाहा हुन्छ यो गायक हो कि के हो भन्ने चिज। त्यसो लागि रात र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र घाँस सरियो हुल्दो यो शान हाम्रो। यो गीतबाट सुरुवात गरे। वास्तवमा भाषा र यसको जुन कुरा छ, जब म सोलुखुम्बुमा जन्मेँ, मेरो बुवा इन्डियामा पल्टने, म त्यहाँ 6 वर्षको उमेरमा गएँ। त्यसपछि घरमा त नेपाली नै कुराकानी हुन्थ्यो, बाहिर त बच्चालाई अब हिन्दी नै हुन्थ्यो, स्कुलमा पनि हिन्दी, जता पनि हिन्दी नै हिन्दी हुन्थ्यो र हिन्दी गीतहरू धेरै गाउँथेँ म। र पछि नेपाल फर्केर आइसकेपछि हिन्दी नै गाएँ। म एभरेस्ट सेरेटन होटलमा गीत गाउँथेँ। त्यति बेला राय समालजी आउनुहुन्थ्यो मेरो गीत सुन्नलाई।
र त्यसपछि मैले के माइन्ड के भयो, मेरो दिमागमा के आयो भने कि म चाहिँ आफ्नो नेपाली गजलहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ भनेर केही गजलहरू म त्यति बेला गुलाम अलीजीको गजल गाउँथेँ, गाजलु ती ठुला ठुला आँखा, दुई तिनवटा गजल थियो मेरो। त्यसै मेरो आफ्नै स्टाइलका गजलहरूको एउटा एल्बम निकालेको थिएँ। तर रेडियो नेपालमा जाँदाखेरिमा चाहिँ मलाई सबैले जिस्काउँथे कि यो इन्डियन कहाँबाट आयो, यो मधेसी कहाँबाट आयो भन्थ्यो। म सोलुखुम्बुको हो भन्दाखेरि होइन, यो त दार्जिलिङतिरको कता कताको होला भनेर नातिकाजी दाईहरूले सबैले। त्यसपछि मेरो दिमागमा के आयो भने कि मैले प्रष्ट बोल्नुपर्छ, नेपाली पढ्नुपर्छ, सिक्नुपर्छ भनेर मेरो मनमा आएर मैले यसरी नै चलचित्रहरूमादेखि लिएर गजलहरूदेखि लिएर हरेक प्रकारका गीतहरू मैले गाएँ। तर मैले के देख्न खोजेको भने कि त्यसपछि नेपालमा पनि इङ्ग्लिस मिडियममा बोर्डिङ स्कुलमा बच्चाहरूलाई पढाउने चलन चल्यो र सबैजना इङ्ग्लिस टोनमा गीत गाउन थाले। तर मलाई एकदम चित्त दुख्थ्यो कि नेपाली भएर नेपाली प्रष्ट गाउनुपर्छ, बजाउनुपर्छ भन्ने मेरो चाहना थियो। र इन्डियामा पनि कुनै पप गीत गाए पनि जे गाए पनि प्रष्ट उनीहरूले चाहिँ कुनै इङ्ग्लिस टोनमा गाउँदैन थिए। त्यो चाहिँ म जहिले पनि त्यो आफूलाई त्यही प्रकारको चाहिँ सोच्थेँ। र रेडियो नेपालमा चाहिँ त्यति बेला चाहिँ हजुरको गीतहरूको सेन्सर पनि हुन्थ्यो होइन। र पछि पछि जब यो सबै चेन्ज हुँदै आएपछि आफ्नै सबै कुरो हुँदै आयो, भाषा पनि चेन्ज हुँदै गयो। अहिले त यहाँहरूले गीतै सुन्नुहुन्छ, कस्ता कस्ता गीतहरू आइसके। त्यो भाषालाई कसरी जोड्ने भन्ने चिज चाहिँ मैले धेरै संसारमा धेरै ठाउँमा कार्यक्रममा गएँ र म बर्मा गएँ। हेर्नुहोस् है, बर्मामा नेपाली भाषा अलिकति मिलाएर उहाँले बोल्नुहुन्छ तर प्रष्ट नेपाली मात्रै, कुनै पनि इङ्ग्लिस टोन आउँदैन। र संस्कृति सबै जोगाएको छ यो बर्माको साथीहरूले। र अर्को चाहिँ जो भाषाको कुरा गर्दाखेरि म अहिले भर्खरै चाहिँ म यो हाम्रो एन्टा फाउन्डेसनको चाहिँ एज ए जजको रूपमा चाहिँ भाइ बहिनीहरूको अडिसन पनि लिइरहेको छु ठाउँ ठाउँमा गएर। र उहाँहरूको जुन क्राइटेरिया छ, जुन उहाँहरूले चाहिँ बनाउनु भएको छ, त्यसमा कुनै पनि पप सङलाई लिएको छैन, कुनै भाषालाई बिगारेर गाएको कलाकारलाई चाहिँ उहाँहरूले चाहिँ समावेश गरेको छैन। त्यो भाषा भन्ने चिज कस्तो रहेछ भन्ने चिज त्यति बेला मैले उहाँहरूलाई पनि धेरै thank you so much भन्न चाहन्छु। हाम्रो इन्डा फाउन्डेसनको सबैजनालाई चाहिँ त्यो भाषालाई बाहिरको मान्छेलाई धेरै माया छ क्या त्यो भाषाको, तर आफ्नै देशमा चाहिँ त्यो भाषाको त्यति महत्त्व दिए जस्तो मलाई लागेको छैन। र सङ्गीत, गीत सङ्गीतबाट नै त्यो भाषा सिक्ने हो र संस्कार पनि घरबाटै आउनु पर्यो, घरबाटै सिकाउनु पर्यो भाषा भन्ने चिज के हो भन्ने चाहिँ। तर हामी खुसी हुन्छौँ हाम्रो बच्चाले इङ्ग्लिस बोलिदियो भने हामी गर्व गर्छौँ, तर होइन, नेपाली आफ्नो भाषालाई आफ्नो संस्कृतिलाई जोगाउनु पर्यो भने घरकै संस्कारबाट चाहिँ अगाडि बढ्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र विभिन्न देशहरूमा जाँदाखेरिमा पनि मैले चाहिँ अब जति पनि आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूको घर घरमा पनि पुगेको छु, तर त्यहाँ पनि बच्चाहरू इङ्ग्लिसमै कुरा गरिरहेको हुन्छन्, नेपाली बिर्सी जस्तो लाग्छ मलाई। र उहाँहरूले पनि यो कुरालाई बुझिदिनुपर्छ, पेरेन्ट्सले, परिवारले। र हाम्रो सरकारको यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ र यो हाम्रो म्युजिकलाई चाहिँ सबैले यो इन्टरटेनमेन्टको हिसाबले मात्रै लिएको छन् कि यसलाई अलिकति सिरियसली पनि यसलाई लिइदिनुपर्छ र सङ्गीत बुझेको व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा राखिदिनुपर्छ, सिकेर आएको व्यक्तिहरूलाई राखिदिनुपर्छ, त्यो सरकारले त्यो बुझेर। त्यो चाहिँ मैले अहिलेसम्म पनि त्यो कुरालाई चाहिँ मैले गर्न सकिनँ, किनभने 40 वर्ष भयो मेरो यो क्षेत्रमा र कुनै ठाउँमा पनि मैले चाहिँ इन्टरटेनमेन्ट, हाम्रो गहना भन्छ नि, कलाकार गहना जस्तै मात्रै बनाएर राखिदिएको छ, त्यसलाई चाहिँ पर्टिकुलर राम्रो किसिमले चाहिँ त्यसलाई चाहिँ भाषा सङ्गीतलाई चाहिँ अब यहाँहरूले चाहिँ बचाइदिनु भयो भने मात्रै यो बच्ने कुरा आउँछ। र जुन हिसाबले बर्मा भयो, हाम्रो भुटानको साथीहरू सबैजनाले चाहिँ जुन यो पियानोको जुन कुरा गरिरहनु भएको छ, यो भाषा जोड्ने कुराहरूलाई चाहिँ हजुरहरूले विचार गरेर यसलाई चाहिँ अगाडि लानु पर्दछ। Thank you.
धेरै धेरै धन्यवाद लोकप्रिय गायक आनन्द कार्कीज्यूलाई, हार्दिक आभार पनि। र डिनरका लागि पनि हतार भयो भन्ने कुरो आएको छ। मैले यो सेसनलाई अलिक छिट्टो पनि सकाउनु पर्ने भएको छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अब अतिथिज्यूहरूले आफ्नो विचार राखिरहेको बेलामा काटिहाल्न पनि गाह्रो हो। आफ्नो विचार, आफ्नो तर्क, आफ्नो भोगाई, आफ्नो अनुभवको कुरो हुन्छ हगि। त्यही भएर मलाई अलिकति अप्ठ्यारो पनि महसुस भइरहेछ, अन्यथा नलिनु होला, किनकि मैले अलि हतार पनि गराइराखेको छु। र अब यस्तै सुन्ने हिसाबमा आफ्ना कुराहरू राख्नका लागि एनआरएनए को ब्रान्ड एम्बासडर हुनुहुन्छ ओजस्वी आचार्य। छोटो कुरा ओजस्वीजीको हामी सुन्छौँ। ओजस्वीजी र प्रसुनाजीलाई पनि आज सुन्ने भनेको थियौँ, प्रसुना कडेलजीलाई, तर यहाँ आजलाई चाहिँ तपाईँलाई हामीले नसुन्ने भन्यौँ। एकचोटि जोरदार ताली उहाँका लागि, किनकि योभन्दा अघिल्लो सेसन कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको, आफैमा पनि राम्रो कलाकार हुनुहुन्छ, उहाँका पनि कुरा सुन्ने भनेको थियो, तर पछिलाई राखेँ ल मैले समय अभावका कारण। अबका लागि भने ओजस्वी आचार्यजी आउँदै हुनुहुन्छ, उहाँको छोटो कुरा सुन्ने भन्ने भएको थियो। ओके, त्यसपछि अब म अगाडि बढिहालेँ। त्यो माइकलाई अब यता सार्नु पर्ला। अब महानायक राजेश हमालज्यूलाई यो माइक, सबैका कुरा सुन्नु भएको छ, अब यहाँका कुरा कसलाई, हजुरका कुरा।
यो 10औं एसिया पेसिफिक रिजनल कन्फरेन्समा पाल्नुभएका मन्त्रीज्यू, सभासदज्यू, एनआरएनका अध्यक्षज्यूहरू र विभिन्न राष्ट्रबाट पाल्नुभएका एनआरएका सदस्यहरू लगायत नेपालबाट पाल्नुभएका आगन्तुक पाहुनाहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज यहाँहरू समक्ष यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा र यहाँहरूको कन्फरेन्समा उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी पनि लागेको छ र ज्ञानवर्धक पनि भएको छ। एनआरएनका समस्याहरू, यहाँहरूले चाहिँ नि एउटा राखेको आकाङ्क्षाहरू र विभिन्न चुनौतीहरू जुन यहाँहरूले सामना गर्नु परिरहेको छ, त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ नि एनआरएनका मर्महरू र उहाँहरूका पीडाहरू र यहाँहरूका उद्देश्यहरूको बारेमा चाहिँ नि जानकारी हासिल भएको छ। र एनआरएनको बडीले यस्तो किसिमको कार्यहरू चाहिँ नि गर्न अत्यन्तै नै जरुरी छ, किनकि अहिले नेपाली डायस्पोराहरू संसारभरि छरिनु भए तापनि, 90वटा राष्ट्रमा हुनु भए तापनि, र सत्य त के हो भने यो नेपालको लागि रिलेटिभली नयाँ फेनोमेनन नै हो अन्य देशको तुलनामा। तपाईँले चाहे हाम्रो उत्तरको छिमेकीको कुरा गर्नुहोस्, दक्षिणको छिमेकीको कुरा गर्नुहोस्, यही प्रान्तका फिलिपिन्सको कुरा गर्नुहोस्, मलेसियाको कुरा गर्नुहोस्, चाइनाका कुरा गर्नुहोस्, उहाँहरूको समुदायहरू विदेशिन थालेको चाहिँ नि सयौँ वर्षको इतिहास छ संसारभरि। चाइनिज मूलका व्यक्तिहरू संसारभरि छरिन थालेको चाहिँ नि सयौँ वर्षको इतिहास छ। भारतीय मूलका भारतीयहरू चाहिँ नि संसारभरि छरिन थालेको सयौँ वर्षको इतिहास छ। त्यस्तै गरिकन चाहिँ नि फिलिपिन्सका, मलेसियाका पनि सयौँ वर्षको इतिहास छ। हाम्रो रिलेटिभली यो नयाँ फेनोमेनन हो, एक्सेप्ट भुटान र म्यानमार। भुटान र म्यानमारमा चाहिँ नि अलि पहिलादेखि नै जान थाल्नुभयो, जसरी उहाँहरूले अहिले भन्नुभयो सातौँ पुस्ता, आठौँ पुस्ता, र केही व्यक्तिहरू थाइल्यान्ड र मलेसिया पनि आउनु भएको छ, विशेष गरिकन दोस्रो युद्ध पश्चातका समुदायहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अलिकति अपवादमा पर्नुहुन्छ र प्रशंसनीय पनि हुनुहुन्छ यस मानेमा। भुटान र म्यानमारका उहाँहरूले पुस्तौँसम्म चाहिँ नि आफ्नो कला, संस्कृति, भाषालाई चाहिँ नि जोगाइराख्नु भएको छ। त्यो अत्यन्त नै चुनौतीपूर्ण कुरा हो। त्यो चाहिँ एउटा अलग पक्ष हो। तर अहिले यो रिलेटिभली जुन नयाँ फेनोमेनन हामीले देखिरहेको छौँ, अधिकांश नेपालीहरू जो आफूलाई नेप्लिज डायस्पोरा भन्नुहुन्छ वर्ल्ड वाइड जान थाल्नुभएको इतिहास भनेको मुस्किलले 20, 25 र 30 वर्ष नै हो, 95%हरू। र यी 95% तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ नि पहिलो पुस्ता नै हुनुहुन्छ। र पहिलो पुस्ताको विशेषता भनेको के हो भने यहाँहरूको प्रारम्भिक चरण त नेपालमै बित्यो, नेपालमै यहाँहरूको हुर्काइ भयो, नेपालमै यहाँहरूको चाहिँ नि प्रारम्भिक जीवनको चाहिँ नि जग बस्यो, त्यहीँको भाषा, संस्कृति, रहनसहनसँग चाहिँ नि यहाँहरू गाँसिँदै हुर्किनु भयो। र त्यो प्रारम्भिक चरण चाहिँ नि यहाँहरूको मन मस्तिष्कमा एकदमै दह्रो हिसाबले गढेको छ र त्यही कारणले पनि यहाँहरूले सहज रूपमा आफ्नो भाषा बोल्नुहुन्छ, सहज रूपमा आफ्नो संस्कृति अपनाउनुहुन्छ र सहज रूपमा चाहिँ नि यहाँहरूले चाहिँ नि नेपालसँग चाहिँ नि सम्बन्ध गाँसिरहनु पनि चाहिरहनु भएको छ विभिन्न चुनौतीका बावजुद पनि।
तर यो पहिलो पुस्ता त अनन्तकालसम्म रहँदैन। यो 95% को पहिलो पुस्ताका दोस्रो पुस्ताहरू त विभिन्न राष्ट्रहरूमा हुर्किरहेका छन् र यो पहिलो पुस्ता एनआरएनको स्थापना भएको अहिले कति 23-25 वर्ष भयो। अर्को 23-25 वर्षपछि त तपाईँहरूको स्थानमा त विभिन्न राष्ट्रमा हुर्किएका नेपालीहरूले चाहिँ प्रतिनिधि गर्नेछन्, जसको रहनसहन, जसको भाषा चाहिँ नि विभिन्न राष्ट्रमा हुनेछ। उहाँहरूको प्रारम्भिक चरण, उहाँहरूको स्कुलिङ, उहाँहरूको संस्कृति, उहाँहरूको भाषा विभिन्न राष्ट्रमा फैलिएको हुन्छ। जसरी आज जापानमा बस्नु यो पुस्ताको, चाहे जापानमा बस्नुभएको नेपाली होस्, जर्मनमा बस्नुभएको नेपाली होस्, थाइल्यान्डमा बस्नुभएको नेपाली होस् या अस्ट्रेलियामा बस्नुभएको नेपाली होस्, तपाईँहरूमा एक किसिमको समानता छ, भाषाको समानता छ, कल्चरको समानता छ, रहनसहनको समानता छ, किनकि तपाईँहरूको सम्झना चाहिँ नि नेपालकै छ, प्रारम्भिक चरण त्यही नै बिताउनु भएको छ। तर दोस्रो पुस्ताको कुरा सोच्नुहोस् त, हङकङमा हुर्किरहेको दोस्रो या तेस्रो पुस्ता नेपाली, अमेरिकामा हुर्किरहेको दोस्रो या तेस्रो पुस्ता नेपाली, जापानमा हुर्किरहेको दोस्रो पुस्ता तेस्रो पुस्ताको नेपालीहरू एउटा आफ्नो ओरिजिन नेपाल हो भन्ने बाहेक अन्य कुराहरूको चाहिँ विभिन्न किसिमको चुनौती हुनसक्छ, भाषाको चुनौती हुनसक्छ, रहनसहनको चुनौती हुनसक्छ। त्यसकारण यो पुस्ताको सबभन्दा ठुलो जिम्मेवारी छ भनेर मैले किन भन्छु भने तपाईँहरू यो अहिले पहिलो पुस्ता हो 95%, र तपाईँहरूले आउने सन्ततिहरूको लागि कस्तो जग बसालिदिनुहुन्छ, चाहे त्यो भाषालाई लिएर होस्, संस्कृतिलाई लिएर होस्, या आफ्नो मातृभूमिसँग आर्थिक हिसाबमा, सांस्कृतिक हिसाबमा र सामाजिक हिसाबमा कसरी गाँसिरहने, कसरी लिङ्कअप गरिरहने भन्ने कुराको फाउन्डेसन चाहिँ यो पहिलो पुस्ताले बसालिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूको यो फाउन्डेसन त्यो हिसाबको सबै कोणबाट चाहिँ नि दह्रो भएन, मजबुत भएन भने दोस्रो पुस्ताले त तपाईँहरू जस्तो सङ्घर्ष गर्नेवाला छैन। दोस्रो पुस्ताहरूले चाहिँ नि तपाईँहरू जस्तो ए नेपालले हामीलाई वातावरण बनाइदिएन, नेपालले हामीलाई लगानीको वातावरण बनाइदिएन, हामी पनि नेपालमा गाँसिन चाहन्छौँ, केही गर्न चाहन्छौँ भन्ने किसिमको आवाज चाहिँ नि दोस्रो या तेस्रो पुस्ताले उठाउनेवाला छैन। उहाँहरूले त ए नेपाल त हाम्रो मातृभूमि हो, हाम्रो बाबुबाजेको ठाउँ हो, तर त्यहाँ गर्न चाहिँ अनेक समस्याहरू छ, हाम्रो त्यो परम्पराै रहेन, हाम्रो इतिहासै रहेन, त्यसकारण बाबुबाजेको राष्ट्रले त माया लाग्छ, तर हाम्रो रहनसहन, हाम्रो गतिविधि चाहिँ जहाँ जहाँ हामी बसेका छौँ त्यही नै गर्ने हो, त्यही नै हाम्रो सहजता छ भन्ने हुन्छ। तर तपाईँहरू किन यसरी लडिरहनु भएको छ, किन गरिरहनु भएको छ भने तपाईँको भावनात्मक सम्बन्ध यो पहिलो जेनेरेसनको नेपालसँग अत्याधिक र बढी छ र त्यो नेपालले पनि बुझ्नुपर्छ, नेपालको नीतिकर्ताले पनि बुझ्नु पर्यो, सरकारले पनि बुझ्नु पर्यो। किनकि खालि नेपालीहरू विदेशी, विदेशी नेपालीहरू विदेशीकोलाई नेपाललाई कसरी चाहिँ फर्काउने या कसरी रोक्ने भन्दा पनि प्याराडाइम त सिफ्ट भइसक्यो। 25-30 वर्षमा एउटा ठुलो जमात नेपालीहरू विदेशी सक्नुभयो, एउटा विदेशमा चाहिँ नेपाली डायस्पोराको चाहिँ स्थापना भइसक्यो। भनेपछि यो न्यू प्याराडाइममा त नयाँ तरिकाले सोच्नु पर्यो नि। अघि एउटाले भन्दै हुनुहुन्थ्यो अरू केही उपाय लाएन भने कन्जर्भेटिभली सोचेर गरिदिनु भनेर। अब त्यो कन्जर्भेटिभली सोचेर गरेर त तपाईँहरूको चाहिँ आजको घडीको जुन यो वास्तविकता छ त्यो त कहिले पनि सम्बोधन हुनै सक्दैन। त्यस कारण नेपालले पनि सोच्नु पर्यो यो प्याराडाइम सिफ्टलाई चाहिँ यतिका नेपालीहरू जो विदेशिनु भएको छ उहाँहरूलाई कसरी अनन्तकालसम्म चाहिँ नि नेपालसँग चाहिँ नि गाँसिरहन सकिन्छ त, विशेष गरिकन आर्थिक हिसाबमा, सांस्कृतिक हिसाबमा, सामाजिक हिसाबमा। र अहिले त्यो चाहिँ नि दिगो रूपमा स्थापना भयो भनेमा तपाईँले बसालेको जग, किनकि तपाईँहरू त फाउन्डिङ फादर्स हुनुहुन्छ। संसार त तपाईँको अर्को 10 वर्ष, 20 वर्ष, 30 वर्ष मात्रै चल्दैन। संसार त अर्को 50 वर्ष जान्छ, 100 वर्ष जान्छ, 200 वर्ष जान्छ। 200 वर्षपछि पनि नेपाली डायस्पोरा हुनेछ, 200 वर्ष पनि एनआरएन हुनेछ। तर तिनीहरू कुन चाहिँ नि जगमा उभिएर चाहिँ अगाडि बढिरहेका छन् भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस कारण जग बसाल्ने भूमिकामा तपाईँहरू हुनुहुन्छ। यो पुस्ता तपाईँहरूले यो फाउन्डेसनलाई दह्रो बनाइदिनु भयो, त्यही हिसाबले चाहिँ नि नेपालले पनि तपाईँहरूको कुराहरूलाई चाहिँ सम्बोधन गरिदिनु भयो। विशेष गरिकन विदेशी नेपाली नेपाली रित्यो भन्दा पनि विदेशीको नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबबाट कसरी जोडिरहन सकिन्छ, खालि यो पुस्तालाई मात्रै नभएर दोस्रो, तेस्रो, चौथो पुस्तासम्म, किनकि सोचाइ त दूरगामी हुनु पर्यो नि। चाइनाको 70 वर्षको लिडरले अर्को 50 वर्षमा चाइना कहाँ पुऱ्याउनु भनेर सोचिरहेछ 70 वर्षको लिडरले। इन्डियाको 70 वर्षको लिडरले अर्को चाहिँ 50, 60, 70 वर्षमा इन्डियालाई कहाँ पुऱ्याउने भनेर सोचिरहेछ।
चाहिँ नि घुमिफिरी खालि यसरी सोचिरहेको हुन्छ कि खालि यो पुस्ताको लागि मात्रै कन्सर्न हुने कुरामा चाहिँ नि केन्द्रित भएर, चाहे नेपालको नेताहरू होस्, चाहे थुप्रै एनआरएन भएको व्यक्तिहरूले पनि कता कता यसो सोचिरहेको हुन्छ कि खालि यो जेनेरेसन मात्रै एनआरए हो भनेर जस्तो। तर मलाई भन्दा त बढी तपाईँहरूलाई थाहा छ, उहाँले पनि आफ्नो बच्चाहरूको कुरा गर्नुभयो, उहाँहरूको बच्चाहरू जस्तो समस्या अमेरिकामा अहिले सयौँ बच्चाहरू हुर्किरहेछन्, जर्मनमा हुर्किरहेछन्, अस्ट्रेलियामा हुर्किरहेछन्, जापानमा हुर्किरहेछन्, विभिन्न राष्ट्रमा हुर्किरहेछन्। र ओरिजिन भनेको यस्तो कुरा हो, हामीले भाषा संस्कृति जीवित पारिरहनुपर्छ, उहाँहरूलाई चाहिँ त्यसको पहिचान दिनुपर्छ भनेर त भन्छौँ, त्यो जरुरी पनि छ। तर ओरिजिन भनेको यस्तो एउटा कुरा हो, न व्यक्तिले त्यसलाई त्यागेर त्यागिन्छ, न कसैले खोसेर खोसिन्छ। चाहे तपाईँ अमेरिकाको सिटिजनसिप लिनुहोस्, चाहे तपाईँ जर्मनको सिटिजनसिप लिनुहोस्, चाहे तपाईँ जापानको सिटिजनसिप लिनुहोस्, जहाँसुकैको तपाईँ सिटिजनसिप लिनु भए तापनि तपाईँको ओरिजिन तपाईँसँग नै रहन्छ। तपाईँ अमेरिकाको सिटिजनसिप लिनुभयो भने पनि तपाईँलाई अमेरिकन अफ नेपाली ओरिजिन भनेर भन्छ भन्छ पुस्तौँसम्म। तपाईँ जर्मनको सिटिजन भएर चाहिँ नि नेपाली भाषा बिर्सनुहोस्, जर्मन मात्रै बोल्नुहोस्, तर जर्मनले तपाईँलाई he is a German of Nepali origin भनेर। त्यहाँ ओरिजिन भनेको त्यति दोहोरो रूपको गरेको कुरा हो कि व्यक्तिले चाहेर पनि त्याग्न सक्दैन, कसैले खोज्नु पनि सक्दैन। चाहे तपाईँ अर्को राष्ट्रको नागरिकता लिनुहोस्, चाहे तपाईँ अर्को राष्ट्रको भाषा बोल्नुहोस्, चाहे तपाईँ अर्को राष्ट्रको चाहिँ संस्कृति अपनाउनुहोस्। अब त्यो उदाहरणको लागि तपाईँ हेर्न सक्नुहुन्छ नि, यही प्रान्तमा पनि कति चाइनिजहरू चाइनाबाट आएर मलेसियामा बसेको छ, सिङ्गापुरमा बसेको छ, यही कम्बोडियामा बस्या होला। उहाँहरू जहाँ जहाँ बस्नुभएको छ, सिङ्गापुरको चाइनिज सिङ्गापुरियन नै हो, मलेसियाको चाइनिज मलेसियन नै हो, इन्डोनेसियाको चाइनिज इन्डोनेसियन नै हो, तर Indonesian Chinese, Malaysian Chinese, Singaporean Chinese भन्ने त रहि नै रहेको छ। त्यसकारण ओरिजिन भनेको चाहिँ त्यति स्ट्रङ चिज हो। अब यही प्रान्तको कुरा पनि मलेसियामा कतिजना छ, इन्डियन ओरिजिनको मलेसियन छ, चाइनिज ओरिजिनको मलेसियन छ, मलाया ओरिजिनको मलेसियन छ। अब अस्ट्रेलियामा तपाईँको चाहिँ मल्टिकल्चरल छ, अमेरिकामा मल्टिकल्चरल छ। र ओरिजिन चाहिँ त्यति दह्रो रूपले चाहिँ व्यक्तिको उसमा गढेको हुन्छ। अहिले ऋषि सुनाकको कुरा आयो, उहाँ बेलायत जस्तो राष्ट्रको चाहिँ प्रधानमन्त्री हुनुभयो र बेलायत जस्तो राष्ट्रको प्रधानमन्त्री भइसकेपछि उहाँको प्राथमिकतामा त युके नै आउँछ होला, युकेकै जनसमुदाय आउँछ होला, तर पनि उहाँको शिक्षा दीक्षा, उहाँको बोलीचाली अन्य युकेको भन्दा अझ अब्बल होला, फरक छैन। तर पनि उहाँ चाहिँ नि भारतीय मूलको बेलायतको प्रधानमन्त्री हो भन्ने त रहन्छै रहन्छ। र कुनै न कुनै हिसाबले उहाँको संस्कृतिले उहाँलाई प्रभाव पारेकै हुन्छ। उहाँ प्रधानमन्त्री भएको पहिलो दिनमा आफ्नो डेस्कमा चाहिँ उहाँले सबभन्दा पहिला गणेशको मूर्ति राख्नुभयो। त्यस कारण ओरिजिन भनेको त्यस्तो कुरा हो। र हामीहरू चाहिँ अहिले अत्याधिक खालि पहिलो पुस्ता छौँ, तर अर्को पुस्ता त हुर्किँदैछ। अर्को 30 वर्षमा तपाईँ सोच्नुहोस् त, यस्तो कन्फरेन्समा अर्को 30 वर्षमा विभिन्न राष्ट्रमा बस्नुभएका नेपालीहरू चाहिँ प्रतिनिधि गर्न आउनुभयो भने अहिले जति समानता यो भेलामा छ त्यति समानता नहुन पनि सक्छ। एउटै समानता हुन्छ कि हामी नेपाली हौँ, हामी नेपाली पुर्खाका चाहिँ सन्तति हौँ, सायद हाम्रो धर्म यो फलानु फलानु हो, या केही हदसम्ममा हामीलाई चाहिँ हाम्रो भाषा आउँछ, या केही हदसम्म चाहिँ हामी बिहा व्रतबन्ध फेस्टिभल मनाउँदाखेरि यो परम्पराले मनाउँछौँ भन्ने होला। तर जति सहज रूपमा यहाँहरू अहिले घुलमिल गर्नुहुन्छ भाषाको हिसाबमा, उसको हिसाबमा, त्यति सहज रूपमा त दोस्रो तेस्रो पुस्ता त गर्दैन। तर संसार त तपाईँको चाहिँ नि अर्को 30, 40, 50, 60 वर्षको लागि पनि सोच्नुपर्छ हुन्छ। नेपालको सिनारियो अर्को 50 वर्षपछि के हुन्छ त? तपाईँहरूको मानिलिउँ तपाईँहरू जहाँ बसिरहनु भएको छ तपाईँहरूको नातिको पुस्तामा चाहिँ नि कस्तो किसिमको एनआरएनको चाहिँ नि बढी भन्छ त, कस्तो किसिमको सोच विचार हुन्छ, नेपालले त्यो कसरी लिएको छ त? त्यसमा यो फाउन्डेसन बसाल्ने कुरामा चाहिँ नि तपाईँहरू लगायत नेपालका जति प्रतिनिधिहरू हुनुहुन्छ, पदाधिकारीजीहरू हुनुहुन्छ, उहाँहरू असाध्यै गम्भीरतापूर्वक लिनु जरुरी छ। किन खालि यो न नेपालको पदाधिकारीहरूको पुस्तामा मात्रै सीमित छ, न तपाईँहरूको पुस्तामा मात्रै सीमित छ। यदि साँच्चै नै नेपाल र नेपालीहरूको लागि सोच्ने हो भने, नेपाली फर नेपाली बाई नेपाली भनेको छ, नेपाल र नेपालीको लागि, किनकि नेपाल र नेपाली त तपाईँ हामी गइसकेपछि नै रहिरहन्छ नि। नेपाल र नेपालीको लागि सोच्ने हो भने त दूरगामी राख्नु पर्यो नि। अनन्तकालसम्म अहिले त जति नै भाषणमा जेसुकै गरे पनि होइन, यो रोजगार सिर्जना गर्छौँ, यहीँ गर्छौँ, नेपाली र विदेशी जान दिँदैनौँ भनेर पनि हाम्रो वास्तविकता त के हो भने नेपालीहरू विदेशी रहनु भएको छ। र सबभन्दा खुसीको कुरा त के हो भने यो छोटो समयमा पनि मेरो अनुभवमा है, किनकि अत्याधिक जानुभएको हार्डली 20-25, धेरै से धेरै हो 30 वर्ष, अत्याधिकहरू मोर देन 95%हरू त यो अवधिमा जानुभएको छ। तर यो छोटो अवधिमा पनि जुन सफलता उहाँहरूले हासिल गर्नुभएको छ, आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो स्किल, आफ्नो ट्यालेन्ट खर्चेर, त्यो चाहिँ नि प्रशंसनीय छ। किनकि 20, 25, 30 वर्ष अगाडि पनि धेरै नेपालीहरू सङ्घर्षरत हुनुहुन्थ्यो। एकदम प्रारम्भिक चरणबाट चाहिँ नि आफ्नो जीवन सुरुहरू गरिरहनु भएको थियो, जुनैसुकै ठाउँमा भए पनि। आज हस्पिटालिटी बिजनेसका चाहिँ नि मल्टिपल हस्पिटालिटी बिजनेसका ओनर्सहरू 30 वर्षबाट कसरी के गर्नुभएको थियो भने 30 वर्षपछि अगाडि म यो फलानु देशको फलानु रेस्टुरेन्टमा भाँडा माझ्नबाट सुरु गरिरहेको थिएँ भन्नुहुन्थ्यो, म फर्केर आउँदाखेरि मैले यो गरिरहेको थिएँ भन्नुहुन्थ्यो। तर यो छोटो अवधिमा हाम्रो राष्ट्रको लागि राम्रो कुरा के हो भने नेपालीहरू चाहिँ नि एउटा सफलताको बिन्दुमा पुग्नु भएको छ। उहाँहरूले खालि आफ्नो कर्मभूमिमा मात्रै लगानी र योगदान दिलाइरहनु भएको छैन कि आफ्नो मातृभूमिमा पनि योगदान दिलाउन सक्ने हैसियतमा पुग्नु भएको छ। र त्यो हैसियतलाई त क्यापिटलाइज गर्नु पर्यो नि। र उहाँहरूको भावना पनि स्ट्रङ छ, गर्न चाहन्छौँ हामी आफ्नो देशमा सकेसम्म हाम्रो देशमा चाहिँ लगानी गर्ने सहजता भए पनि हाम्रो प्राथमिकतामा चाहिँ हाम्रो मातृभूमि नै पर्छ। तर त्यसको लागि त मार्ग प्रदर्शन प्रशस्त गरिदिनु पर्यो। नत्र अघिको प्रवक्ताले पनि भन्नुहुन्थ्यो नि, लगानी भनेको त खोला जस्तो जहाँ सहज छ त्यहाँ बग्छ। क्यापिटल लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने व्यक्तिले भावनाबाट कम सोच्छ। हामी अहिले लक्की हो कि कहीँ न कहीँ नेपालीहरूको यो डायस्पोराको चाहिँ नि भावनालाई काम गरिरहेको छ कि नेपालमै गर्न चाहन्छौँ यदि वातावरण बनिदियो, सहज बनिदियो भनेर। त्यसलाई त नेपाल गभर्मेन्टले क्यापिटलाइज गर्नु पर्यो, सहजता बनाइदिनु पर्यो। किनकि यो जेनेरेसनको मात्रै नहीं, 30-40 वर्षको कुराहरू हो। नत्र क्यापिटलिस्टले त के गर्छ, जहाँ उसको प्रफिट हुन्छ, जहाँ उसले सहजता रूपमा चाहिँ इन्भेस्ट गर्न सक्छ त्यहाँ नै जान्छ नि हो, चाहे नेपाली होस् चाहे अमेरिकन होस्। अमेरिकन कम्पनीहरू चाइनामा किन खोलिरहेछ? चाइनाप्रति मोह भएर त होइन, उनीहरूको इन्भेस्टमेन्टमा जहाँ प्रफिट देखिरहेछ त्यहीँ गइरहेछ। क्यापिटल त जहाँ मल्टिप्लाई हुनसक्छ त्यहीँ नै जान्छ नि। अब संसारभरि छरिनु भएको नेपालीहरूले त विभिन्न राष्ट्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ। नेपालको नागरिकलाई जस्तो प्रतिबन्ध पनि छैन उहाँहरूलाई। अमेरिका मूलका नेपालीहरूले उहाँहरू इन्भेस्ट गर्न चाह्यो भने कि नेपालमा गर्ने कि थाइल्यान्डमा गर्ने कि कहाँ गर्ने भन्ने कुराको चोइसेस छ। त्यस्तो चोइसेस भएको व्यक्तिलाई त नेपालले तान्न सक्नु पऱ्यो नि, होइन प्राथमिकता यहीँ लगाउनुहोस् भनेर। र जबसम्म चाहिँ नि नयाँ प्याराडाइमबाट चाहिँ नि सोचिँदैन र परम्परागत हिसाबबाट साथै कन्जर्भेटिभ हिसाबबाट मात्रै गभर्मेन्टले सोच्न थाल्यो भने त यसको त कहिले पनि समाधान हुँदैन। यदि चाइनाले 80sमा चाहिँ नि 70sका सोचाइहरू र 70sका चाहिँ नि प्रिन्सिपल्सहरूलाई नत्यागेर र 80sमा चाहिँ नि अर्को तरिकाले नगएको भए 40 वर्षमा चाइना जहाँको त्यहीँ हुन्थ्यो। 40 वर्षमा उसले कहाँबाट कहाँ पुग्यो। 90sमा इन्डियाले चाहिँ आफ्नो उदारताको चाहिँ नयाँ पोलिसीहरू गरेर होइन हामी परम्परागत हिसाबबाटै गर्छौँ, बाई इन्डियन बी इन्डियन, खालि विदेशी सामानहरू चाहिँ हामी उत्पादन गर्दैनौँ भन्ने लागेको भए त यो ग्लोबलाइजेसनको उसमा चाहिँ यो प्रतिस्पर्धामै उत्रिँदैन थियो। त्यस कारण खालि नेपाल गभर्मेन्टले चाहिँ खालि त्यो परम्परागत सोचाइबाट त हुँदै भएन, नयाँ प्याराडाइमबाट सोच्नु पर्यो, नयाँ नीति नियम ल्याउनु पर्यो, सहज वातावरण सिर्जना गर्नु पर्यो। तपाईँको मिडल इस्ट दुबईमा व्यक्तिहरू लगानी किन गर्न चाहिँ आतुर हुन्छन्? किनकि त्यहाँ सहज छ। कुनै पनि राष्ट्रले, अघि कम्बोडियाको पनि कुरा आयो, कम्बोडियाले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ बढ्ता सहुलियत दिइरहेछ, इन्सेन्टिभ दिइरहेको छ, सहज वातावरणले दिइरहेछ, त्यस कारण यहाँ आयो। अब हामीले त्यस्तो किसिमको चाहिँ नि लेभल प्लेइङ फिल्ड क्रिएट गरेनौँ भने त हतोत्साहित हुन्छन् व्यक्तिहरू, र दोस्रो पुस्ताको त यो किसिमको भावना नहुन पनि सक्छ। त्यसैले यो जेनेरेसनको उत्तरदायित्व चाहिँ नि असाध्यै अहम छ क्या। तपाईँहरू फाउन्डिङ फादर्सहरू हो, तपाईँहरूले कस्तो जग बसालिदिनुहुन्छ, अर्को 20 वर्षको एनआरएनले कस्तो गतिविधि लिन्छ भन्नेलाई निर्धारित गर्छ। नेपालले आज कस्तो किसिमको पोलिसी अपनाउँछ भन्ने कुरालाई चाहिँ अर्को 20 वर्षपछि नेपाली डायस्पोराको चाहिँ नि लिङ्क नेपालसँग कस्तो भइरहन्छ, विशेष गरिकन आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबबाट। र अघि मैले भने जस्तो ओरिजिन त व्यक्तिले क्यारी गरि नै रहेको हुन्छ। उहाँ थाइल्यान्डमा जन्मिनुभयो, थाइल्यान्डमै हुर्किनु होला, थाई नै बोल्नु होला, तर थाई समुदायको बिच कहीँ न कहीँ उहाँहरूलाई त सोध्छ होला तपाईँको ओरिजिन के हो भनेर, होइन? र उहाँले भन्नुहुन्छ नेपालीभन्दा राम्रो थाई बोल्नुहुन्छ होला, तर त्यही पनि उहाँले भन्नुहुन्छ कि म त नेपाली ओरिजिनको थाई हो भनेर। अब त्यो त उहाँ जस्तो दोस्रो पुस्ता अमेरिकामा पनि त्यही हुन्छ, जापानमा पनि त्यही हुन्छ, जर्मनीमा पनि त्यही हुन्छ। 300-400 वर्षबाट चाहिँ नि अफ्रिकी मुलुकका चाहिँ नि व्यक्तिहरू अमेरिका, क्यानाडा र क्यारेबियनमा बसिरहनु भएको छ। अहिले पनि उहाँहरू अफ्रिकाको मुख पनि देख्नु भएको छैन, भाषा पनि थाहा छैन, संस्कृति पनि थाहा छैन, तर अहिले पनि उहाँहरूलाई सम्बोधन गर्यो भने he is African American, he is African Canadian भनेर भनि नै हाल्छ। अनि त्यो त्यस्तो किसिमले दह्रो जरो गाडेर बसेको ओरिजिनलाई त मलजल त गर्नु पर्यो, किनकि स्कुल लेभलमा उमेर नपुग्दासम्म व्यक्तिलाई त्यति प्रभाव नहोला, तर एउटा उमेरमा पुगिसकेपछि जुन ठाउँमा ऊ हुर्किरहेको छ त्यो ठाउँको व्यक्तिले नै प्रश्न गर्छ कि तेरो खासै ओरिजिन के हो, जर्मन त धेरै राम्रो बोल्छस्, अङ्ग्रेजी त धेरै राम्रो बोल्छस्, हाम्रो संस्कृति पनि सबै थाहा छ, तर तेरो ओरिजिन के हो? अनि त्यो ओरिजिन सोधेको बेलामा चाहिँ मान्छे कन्फ्युज भयो, ऊ भयो भने फेरि आइडेन्टिटी क्राइसिस हुन्छ। त्यस कारण पनि त्यो जरुरी छ आफ्नो भाषा, संस्कृति, आफ्नो रहनसहन, आफ्नो रीतिरिवाज, आफ्नो चाडबाड चाहिँ निरन्तरता दिइरहनु, किनकि त्यो त डाइरेक्टली आफ्नो आइडेन्टिटीसँग चाहिँ नि जोडिएको हुन्छ। एउटा न एउटा बिन्दुमा गएर त विदेशमा हुर्केको व्यक्तिले आखिर मेरो सही पहिचान त के हो यार, मैले अमेरिकामा हुर्केँ, अमेरिकन भाषै बोलिरहेको छु मजाले, अमेरिकन संस्कृति जानिरहेको छु, त्यही पनि मलाई सोधिरहेको छ तेरो ओरिजिन के हो भनेर, भनेपछि who am I?
हजुर,
त्यो किसिमको चाहिँ महत्त्व खेल्छ कि। त्यस कारण यो अहिले जुन एनआरएनको बडी फर्म भइरहेछ अत्यन्त नै राम्रो, यो सङ्गम राखेको मलाई असाध्यै चित्त बुझ्यो, किनकि जबसम्म युनिटी हुँदैन नेपाली डायस्पोरामा मलाई लाग्दैन कि त्यो केही कुराहरू चाहिँ अगाडि बढ्न सक्छ।
thank you,
तपाईँहरूमा यदि दह्रो युनिटी भएन भने, किनकि तपाईँहरूले खालि तपाईँहरूको लागि मात्र सोच्ने होइन, तपाईँहरूले आउँदा सन्ततिहरू पचासौँ साठीौँ वर्षको नेपाली डायस्पोरा र एनआरएनको लागि चाहिँ सोच्ने हो। तपाईँहरू आफू व्यक्ति केन्द्रित भएर सोच्ने होइन। तपाईँको हाम्रो जीवनकाल भनेर त के हो, 23, 24, 25 वर्ष भयो एनआरएनको बडी स्थापित हुँदा, अर्को 25 वर्षपछि तपाईँ हामी कहाँ हुन्छौँ? पछिल्लो 22-23 वर्ष जान केही टाइम लागेन, अर्को 25 वर्ष जाने केही टाइम लाग्छ। त्यस कारण हामीहरूले जहिले पनि सोच्ने भनेको त हाम्रो आउँदा पिँढीहरूलाई चाहिँ कसरी चाहिँ यो कन्टिन्युटी दिइरहने, यो कन्सिस्टेन्सी दिइरहने, एउटा प्लेइङ ग्राउन्ड कसरी बनाइदिइरहने भन्ने नै हो। नरेशजीले मलाई हेरिरहनु भएको छ, डिनर पनि भयो। Thank you, धन्यवाद है यहाँ सबैलाई। Thank you.
धेरै धेरै धन्यवाद महानायक राय समालज्यूलाई। अबका लागि रबिन शेरचन दाई, अब हजुरले आफ्ना कुराहरू राख्दै आजको यो सेसनलाई विसर्जन गर्नु पर्यो।
Thank you Naresh भाइ। आजका यस प्यानलका सम्पूर्ण प्यानलिस्ट वक्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष आजका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण एनआरएनका अभियन्ता साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा मेरो अभिवादन राख्न चाहेँ। र आज हामीले विभिन्न वक्ताहरूबाट सङ्गीत, मुभी लाइन, हाम्रो संस्कार धेरै कुराहरू सुन्न पायौँ। हाम्रो गोपाल भाइले पनि आफ्नो एउटा यति छोटो युवाको भाइ बहिनीहरूलाई एउटा इन्ट्रा फाउन्डेसनबाट सङ्गीतमा केही एउटा भाइ बहिनीहरूलाई पनि एउटा अलिकति मोटिभेट गर्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि यस्ता कार्यहरू गर्दै जानु भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु।
र टिका दिदीले पनि आफ्ना केही भनाइहरू राखिदिने भयो, आफ्नो छोराछोरीलाई कसरी नेपाली भाषा कन्टिन्यू दिने भन्ने कुरा। त्यो चाहिँ मलाई पनि के भन्दाखेरि म पनि एउटा जापान गएको 36 वर्ष भयो, मेरो छोरा पनि अहिले 18 वर्ष भएको छ, तर उसले नेपाली बोल्दैन। र टिका दिदीले भनेको कुरा मलाई साह्रै नै छोयो। तर बाबाले भन्दा पनि आमाले सिकाएको संस्कार बच्चाहरूलाई अलिकति विशेष हुँदो रहेछ जस्तो लाग्छ मलाई, किनकि म एउटा नेपाली भए तापनि मेरो छोराले चाहिँ अझै राम्रो नेपाली बोल्न सक्दैन। त्यसको लागि पनि टिका दिदीलाई धेरै धेरै धन्यवाद। मैले पनि केही सिक्नु पर्यो टिका दिदीसँग। Thank you so much. अनि हाम्रो स्वतन्त्र भाइ, म पनि भाइको पछि पछि हिँडिरहेको छु, किनकि अहिले म नेपाली चलचित्रमा केही रुचि राखेर अहिले म एउटा दुईवटा मुभीमा इन्भेस्टमेन्ट गर्दैछु र यो मेमा चाहिँ हाम्रो यो जेरी अन टप भन्ने मुभी चाहिँ रिलिज हुँदैछ। र त्यस्तै गरी दसैँ अक्टोबरतिर फेरि माइती घर भन्ने एउटा हाम्रो रोहित भाइ हुनुहुन्छ प्रड्युसर, भाइसँग मिलेर मैले फेरि एउटा यो नेपाली फिल्ममा हातैमालो गर्ने मौका पाएँ। त्यसको लागि पनि म सम्पूर्ण नेपाली फिल्म लाइनका सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिँदै फेरि पनि यस्ता नेपाली फिल्मलाई अझै विश्वमा भनौँ कि अब अहिले हामी लगभग 80 लाख नेपाली विदेशमा छौँ। एउटा हामीलाई के भन्दाखेरि कतै न कतै नेपाली फिल्म हेर्दाखेरि विदेशमा रहँदा आनन्द आउँदो रहेछ र अहिले नेपाली फिल्मको पनि निकै क्रेज बढिरहेको छ। महिनौ दिन नयाँ नयाँ फिल्महरू उत्पादन भइरहेका छन् र हाम्रो आज महानायक राजेशजीले पनि आज उहाँको धेरै गहन र एकदमै सान्दर्भिक बनाएर राखिदिनु भयो। र युनिटी बिना केही पनि हुँदैन, किनभने हामीमा एकता छैन भने सम्भवतः हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसैले एनआरएनमा पनि हामीलाई एउटा युनिटी, हार्मोनी चाहिरहेको छ। र सम्पूर्ण साथीहरूलाई पनि म यहीँबाट आज हामी जति जति छौँ यहाँ नभएका साथीहरूलाई पनि प्लिज हजुरहरूको एउटा सद्भाव, युनिटी हामीलाई चाहिरहेको छ, खाँचो छ यो संस्थालाई। त्यसैले पनि आज यहाँ नहुने साथीहरूलाई पनि म यहीँबाट एउटा सन्देश दिन चाहन्छु, आउनुहोस्, हातेमालो गरौँ, संस्थालाई बचाउँ र एकतामा सबै लागौँ। र हाम्रो बहिनी खुसी बहिनी, like she is so amazing, उहाँ सातौँ पुस्ता हुँदा पनि नेपाली भाषा, नेपाली संस्कृति, कलालाई माया गरेर यति नेपालीको मन जित्न सफल भएको छ तपाईँ। त्यसको लागि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसरी नै तपाईँहरूले एउटा के भन्दाखेरि थाइल्यान्डमा बसेर पनि आफ्नो एउटा नेपालको पहिचान राख्नु भएको छ। सो अमेजिङ। तपाईँ जस्तो पिँढीहरू चाहिँ अझै यसरी अगाडि आउनुपर्छ र जन्मिनु हुनुपर्छ जस्तो लाग्छ मलाई। र मेरो मित्र ईश्वर गुरुङ, उहाँ पनि एउटा सङ्गीत लाइनमा एकदम पुरानो व्यक्ति हुनुहुन्छ र उहाँले पनि अघि भनिहाल्नुभयो, उहाँ पहिला हामी चाहिँ स्कुलसँगै पढाएको थियौँ। पहिला उहाँ चाहिँ सम्भवतः लाग्छ मलाई मिथुन चक्रवर्तीको डान्स यति राम्रो नाच्नुहुन्थ्यो कि जब हामी 8 क्लास 9 क्लासमा हुँदाखेरि उसले पोखरालाई थर्काउँथ्यो। त्यस्तो खालको एउटा उहाँको इतिहास छ। त्यस पश्चात माइकल ज्याक्सनको डान्स आउँदाखेरि काठमाडौँ नै हल्लाइदिएको थियो। अझ मलाई स्मरण हुन्छ। त्यस पश्चात फेरि जब ब्रेक डान्स आयो, त्यसपछि त कुरै नगरौँ, उहाँ ब्रेक डान्समा यति राम्रो नृत्य, राम्रो चाहिँ डान्स गर्नुहुन्थ्यो। अझै मलाई सम्झना हुन्छ, हामी भृकुटी मण्डपमा नाच्दै गर्दा र स्टुडियो बोकेर न्यु रोडबाट अस्कल कलेजसम्म हिँडिरहेको त्यो एउटा दृश्य अझै झलझल याद आउँछ। र यहाँले जुन चाहिँ एउटा नेपालको सङ्गीतलाई जुन एउटा उचाइमा पुर्याइदिनु भएको छ, त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट यसो मेरो मिज्यू पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र दिनेशजी पनि मैले भर्खर सुनिहालेँ, तपाईँ पनि लामो समय एउटा चलचित्र जगतमा एउटा व्यवसायमा लागिरहनु भएको रहेछ। तपाईँको यो के भन्दाखेरि यो थाहा थिएन मलाई, खुसी लाग्यो। किन भन्दाखेरि अहिले हामी चाहिँ म पनि एउटा फिल्म लाइनमा जोडिने मौका पाउँदाखेरि कतै न कतै हाम्रो भावना पनि मिलेको जस्तो कि लाग्छ। Thank you so much. र आनन्द कार्की दाइ त अब आनन्द कार्कीजी त भन्नै परेन, किन भन्दा उहाँको मलाई लाग्छ आनन्दजीले गजल जब नेपालमा सुरु भयो, हामी त्यतिखेर टिनेज 21 वर्षको उमेर थियो होला म लगभग, हामी सेराटनमा जाँदै उहाँको गजल चाहिँ सुन्थ्यौँ। र मेबी आनन्दजी नै होला नेपालको पहिलो गजल, उहाँको सुमधुर पङ्कज उदासको गीतहरू अनि गजल सुन्दाखेरि यति आनन्द आउँथ्यो। र अहिले उहाँले फेरि के भन्दा अघि पनि भनिहाल्नुभयो, एउटा नेपाली गीतलाई पनि उहाँले अहिले जुन चाहिँ एउटा आफ्नो सङ्गीत रचना दिएर उहाँले चाहिँ जुन एउटा नेपाली सङ्गीतलाई अझै थप ऊर्जा दिनुभएको छ र त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको अझै यो नेपाली सङ्गीत क्षेत्रमा भरपुर अझै गर्नुहोस् भन्दै म यही कामना राख्न चाहन्छु। र यति भन्दै मैले धेरै समय लिएन, किन भन्दाखेरि समयले पनि फड्के मारिसकेको छ। ल विशेष आज सम्पूर्ण प्यानलिस्टलाई धन्यवाद दिँदै नरेश भाइलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद रबिन शेरचन दाईलाई। अब मायाको चिनो प्रदान गर्ने कुरो छ यहाँहरूका लागि र मायाको चिनो प्रदान गरिदिन पछि गर्ने समय अभाव भयो, मायाको चिनो पनि पछि प्रदान गर्ने कुरा भयो। एउटा ग्रुप फोटो खिच्ने दिदीले यो इच्छा गर्नुभएको छ, एउटा ग्रुप फोटो हामी खिच्छौँ प्लिज। यो ग्रुप फोटो खिच्दै गर्दा यो सम्बन्ध जसको जहाँ जहाँ बिग्रिया छ उहाँहरूका लागि म केही कुरा सुनाउँछु छोटो रूपमा। तिमीलाई मेरो अनुहार हेर्नु नै छैन होला, तिमीलाई मेरो अनुहार हेर्नु नै छैन होला, मलाई पनि त तिम्रो कुरो कहाँ सुन्नु छ र। तर पनि तिमीलाई चिया मनपर्छ, मलाई कफी मनपर्छ। त्यही चिया र कफीको बहानामा भए पनि, त्यही चिया र कफीको चुस्कीसँगै आऊ हामीले बिताएका ती विगतलाई सम्झौँ, फेरि केही नयाँ गर्न सकिन्छ भने त्यो अगाडि बढाउँ, सक्छौ भने आऊ फेरि एकचोटि वार्ता गरौँ, फेरि एकचोटि वार्ता गरौँ, नयाँ जिन्दगीलाई अगाडि बढाउँ। सबैको सम्बन्ध सुमधुर होस्, म यही कामना गर्छु। मेरो साथी पारस आइसकेको छ, अब पारसलाई मैले माइक दिनुपर्ने हो कि जस्तो लाग्दैछ अहिले होइन। धेरै धेरै धन्यवाद यहाँहरूको यो उपस्थितिका लागि, यहाँहरूको यो साथका लागि। सबै दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा प्रतिष्ठित हुनुहुन्छ। म यहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले व्यक्तिगत रूपमा यहाँहरूलाई सम्मान गर्न सकिनँ, नाम भन्न सकिनँ, तर एकमुष्ट रूपमा यहाँहरू सबैलाई सम्मान, यहाँहरूको सधैँ जय होस्। धेरै धेरै धन्यवाद। Thank you so much यहाँहरू सबैलाई। Thank you, thank you.
धन्यवाद नरेशजी, एउटा पृथक प्रयास गरेका थियौँ हामीले। साँच्चै एनआरएन भित्र।